सबै दलको त एउटै उद्देश्य होइन र, तपाईँ चाहिँ जनताको सेवा गर्ने, देशलाई समृद्ध बनाउने, विकासमा लाने भने त्यसमा अर्कोले किन, तपाईँ सही काम गर्यो भने त किन अर्कोले त तपाईँलाई खुइल्याउँछ, खुइल्याउँदैन नि। भन्दा हामी त नयाँ मान्छे, नयाँ पार्टीलाई त पुरानो पार्टीहरूले अझ यङ युवा पुस्ता भएको पार्टीहरूले चाहिँ अझ राम्रो गरोस् भनेर उहाँले त अझ त्यसलाई त बढ्नमा मद्दत गर्नुपर्ने हो नि। त्यो लेभलमा झरेर कुरा नगरौँ भन्छु मैले। एउटा राजनीति भनेको ठुलो कुरा हो, हामी सबै सचेत हुनु पर्यो। त्यसको सल्युसन भनेको एउटै हो, जनता पनि सचेत हुनुपर्छ। जनता त हामीले फेर्न सक्दैनौँ नि, होइन? राजनीतिक कर्मीहरूले पनि यो कार्यकर्ता बनाउने काम चाहिँ कम गर्नुपर्छ। मैले देखेको चाहिँ जनतालाई जनतै रहन दिनुपर्छ, ताकि उसले आफ्नो विवेकले काम गर्न सकोस्, को सही को गलत के हो भन्ने कुरा। जनतालाई तपाईँले गरिबीमा राख्यो, अशिक्षामा राख्यो भन्ने त ऊ यस्तै प्रलोभनमा पर्छ। उसले भोटिङ गर्ने जुन उसको चाहिँ लोकतान्त्रिक अधिकार हो त्यसको सही सदुपयोग गर्न सक्दैन। त्यो विभिन्न प्रलोभनमा परेर त्यसले आफ्नो विवेक प्रयोग नगरेर अनि त्यो गर्छ। सबभन्दा ठुलो त डेमोक्रेसीमा त जनतै हो नि त। राजनीतिलाई पेसा बनाएर गयो नेताहरू, त्यहाँ अर्को विकृति सुरु भयो होइन। त्यस्तो चिजहरूलाई काट्नु पर्यो। र यो मन्त्री बन्ने लोभ पनि नगर्ने मैले देखेको त होइन। यो विधायकीहरू विधायकी मात्रै हुनुपर्छ, त्यसलाई फेरि भूगोलको जिम्मेवारी दिनुहुन्न, नत्र भने ऊ हामी नै भन्नु न खाली भयो कि दौडेर उता जानुपर्छ। तपाईँ कानुनको बारेमा कसले सोचिरहन्छ, एकछिन झारा टार्ने काम गरेर आउँछ, अनि त्यो मन्त्रालयबाटै ड्राफ्ट भएर आउँछ, अनि फेरि सेक्रेटेरिएट सचिवालयबाटै त्यो तयार भएर जान्छ, अनि यस्ता यस्ता एक्सिडेन्ट हुन्छन्। संविधान परिमार्जन गर्छौँ भनेर आउनुभएको थियो, एक वर्ष भइसक्यो त केही पनि गर्नुभएको छैन। केही मन्त्रालयहरूमा केही कामहरू भएको छ, स्वास्थ्य मन्त्रालयमा अलिअलि काम भएको छ, जस्तो ह्युमन प्यापिलोमा भाइरसको खोप उहाँले दिने कुरा गर्नु, त्यो एउटा एकदमै राम्रो कदम हो। अहिलेको बजेटमा हेऱ्यो भने स्वास्थ्य बिमामा तपाईँको चाहिँ 10 अरब रुपियाँ बढाएको छ, तर के भने 16 अरब त उसको तिर्नै बाँकी छ, त्यसैले कसरी काम हुन्छ त? शिक्षामा त्यस्तै छ, तपाईँको 8 अर्ब बढी चाहिँ त्यसमा इन्भेस्ट हुने भयो, तर त्यो शिक्षा ऐन अझसम्म आउन नि सकेको छैन र त्यो शिक्षकहरूको आउने तलब सुविधाहरूको कुरा अझ त्यसमा कचिङ्गल अझ छ। सरकारले आफै पनि कति पर्सेन्ट मार्क्स पायो भनेर उहाँहरूले नै इभ्यालुएसन गरेर मार्क्स निकालेकोमा 70% भन्दा बढी त त्यसमा असफल नै देखिनु भएको छ। उहाँहरूले, हामीले गर्ने नै, उहाँहरूले नै गर्ने हो। त्यो वर्किङ भिसा लिनलाई चाहिँ मान्छेको चाहिँ प्रक्रिया झन्झटिलो छ होइन, त्यसबाट मान्छे जान नपाइरहेको बेलामा त्यसको फाइदा उठाएर चाहिँ उहाँहरूले नै पैसा लिएर भिजिट भिसामा त्यहाँ एयरपोर्टबाट समेत सजिलै छिराइदिने, अनि उता अरूसँग चाहिँ मान्छेलाई काममा बेचिदिने। कतिले राम्रो काम पनि पायो होला, तर कतिजना मान्छे चाहिँ दुःखमा पर्यो। तर के भने त्यो त मानव तस्करी नै हो नि, सङ्गठित अपराधै हो नि। तपाईँ सबै मिलेर त्यो कानुनलाई, देशको कानुनको मजाक उडाइरहेछ भने त्यो त सङ्गठित अपराध हो नि। तपाईँलाई चाहिँ कसैले पिट्दा पिट्दा चिमोट्दा चिमोट्दा ऐया पनि भन्न नपाउने हुँदैन। हाम्रो सभापतिलाई जुन हिसाबले चाहिँ उहाँले चाहिँ समितिकै तपाईँले प्रतिवेदन हेर्नुभयो भने उहाँप्रति आकर्षित हुनुपर्ने चाहिँ कम्पनी कानुन एक्ट हो, त्यही हो त्यो संसदीय समितिले दिएको चाहिँ प्रतिवेदन अनुसारले। तर त्यहाँ कुरो चाहिँ त्यहाँबाट अब त्यसैले राजनीतिक प्रतिशोधको गन्ध त राम्रैसँग आयो नि त। एउटा कुरा त्यो भयो, किन उहाँलाई चाहिँ सहकारी ऐन लगाएर, सम्पत्ति शुद्धिकरण लगाएर, सङ्गठित अपराधको मुद्दा लगाएर देशमा एउटै ठाउँमा पनि सबै सुनवाई, सबै ठाउँको सुनवाई हुनुपर्ने व्यवस्था हुँदा हुँदै पनि 4 ठाउँ 5 ठाउँ घुमाएर उसलाई दुःख दिइरहेछ। ऊभन्दा ठुल्ठुला 3 अरब 4 अरबका यो अपचलन भएका मान्छेहरूलाई 25 लाख 35 लाखमा छुट दिइरहेछ भने उसलाई करोडौँको बिगो चाहिँ हालिराखिएको छ। न्यायबाट पनि केही पाइँदो रहेछ भन्ने भाष्य म जनतामा निर्माण गर्न चाहँदैन। मुख्य कुरा चाहिँ मैले देखेको कहीँ पनि, चाहे न्यायालय होस् चाहे संवैधानिक निकायहरू हुन्, जतिसुकै हुन्, हरेक ठाउँमा चाहिँ यो मेरिटोक्रेसीमा नियुक्ति हुनुपर्छ। यो होइन कि राजनीतिक भागबण्डाबाट भयो भने हामी सबै तहस नहस हुन्छौँ। त्यसैले हामीले चाहिँ म जनतालाई चाहिँ नराम्रो कुरा भनेर अझ निराशा थप्दिन चाहन्न। मैले अझ पनि आश छ मलाई त, मलाई हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ पनि हामी कानुनमाथि विश्वास गर्छौँ, न्यायालयमाथि हामी पुरै विश्वास गर्छौँ। हामीले हाम्रो सभापति एकदम उसलाई चाहिँ राजनीतिक प्रतिशोध लिएको भनिरहेछौँ नि हामीले त, हामी नै गलत हो कि एउटा जनता पनि सही गर्न आउँदैनन् कि, त्यो पनि त हुन सक्थ्यो नि त। हामीलाई पनि प्रश्न हुन्छ, सरकारलाई पनि प्रश्न हुन्छ, नेपाली सबै हामीलाई भोटरहरू पनि, हाम्रा मतदाताहरूलाई पनि सबैलाई प्रश्न हुन्छ होइन। र एज ए होल जनतालाई पनि केही कुरा खुल्छ कि त्यसले भन्ने एउटा चाहिँ त्यो अभियानको रूपमा आयो। त्यो राष्ट्रसभामा के हुन्छ त्यसले महत्त्व राख्छ धेरै होइन। त्यसमा अब कुनै सन्देश लेखेर उहाँहरूले पठायो भने प्रतिनिधि सभामा त्यो करेक्सन हुनसक्थ्यो। एउटा बाटो त्यही मात्रै छ। यो चाहिँ गलत भयो भने सबैले भनिराख्नु भएको छ नि, सत्ता पक्ष प्रतिपक्ष सबैले एउटै आवाज बोलिराख्नु भएको छ भने प्रतिनिधि सभामा समस्या भएन। र मलाई लाग्छ राज्यसभामा झन् ज्ञानी गुणीहरू बस्नु भएको छ, अनुभवीहरू बस्नु भएको छ, उहाँले त्यो कुरा विचार गर्नुहुन्छ। जसलाई आरोप लागेको छ त्यो के हो भनेर हामीलाई पनि थाहा नभएको हुनसक्छ नि, बाहिरी मान्छे भित्र घुसेको हुनसक्छ, भित्रकै मान्छे कसैको बदमासी, हामीलाई त्यो थाहा छैन नि त। गृहमन्त्रीज्यूले जुन माथि भन्नुभयो अनि हामीले चाहिँ तुरुन्तै पार्टी सचिवालयले चाहिँ एउटा समिति गठन गरेको छ एक महिनाको समयको, त्यसमा हामीले त्यो छानबिन गरेर मैले नै प्रतिवेदन बुझाउँछु। श्री 5 थियो भने अब आज श्री 7 भएको जस्तो देख्छु मैले त, श्री 7 भएकै देख्छु मैले साँच्चीकै भन्यो भने। यहाँसम्म कि हामीले गरेको नमस्कारहरू पनि उहाँहरूले नफर्काएको अवस्था देख्छु मैले। ठुला नेताहरू त्यो नैतिकता त अर्काले गरेर हुँदैन, आफ्नै भित्रबाट आउनुपर्छ। एउटा कुरा त अहिले शङ्का गर्ने धेरै ठाउँ भयो हामीलाई हैन, किनभने अब अख्तियारले पनि चिठी 6-7 चोटि कतिचोटि पठाइसकेको पनि गृह मन्त्रालयले रेस्पोन्ड नगरेको, त्यहाँ अब जो एकजना अभियुक्त जो चाहिँ अख्तियार दुरुपयोगले उहाँलाई सहसचिवलाई कारवाहीमा राखेको छ उहाँलाई पनि अहिलेकै गृहमन्त्रीले बोलाउनु भएको र अख्तियारले छापा मार्नुभन्दा एक दिन अगाडि नै उहाँले यता सार्नु भएको, अरू प्रहरी कर्मचारी अधिकारीहरूलाई पनि यता र उति चलाएको हैन, उहाँका सचिवालयमा भएको मान्छे पनि मुछिएको, यस्ता धेरै आधारहरू भेटेर शङ्काको घेरामा चाहिँ हामीले राख्यौँ कि यो मानव तस्करीको विचार उसमा चाहिँ हामीले हाम्रो आवाज उठाइरहन्छौँ। सरकारले सुनेको छैन, नसुने पनि आवाज उठाउने जिम्मा चाहिँ हाम्रो हो र हाम्रो त्यो जिम्मेवारी नै हो। त्यस कारण यो गलत कुरालाई त गलत भन्नै पर्यो, त्यसमा हामी कुनै कम्प्रोमाइज गर्न चाहँदैनौँ। हामी कहाँ त सबै शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, रोजगारी पनि छैन, अनि नेताले बोलाएको बेलामा चाहिँ भिड आउँछ, किनभने त्यो बेरोजगारी भएर हो नि त। कुलिङ पिरियडको मात्रै कुरा गऱ्यो भने कुलिङ पिरियड चाहिँ उपसमितिले त्यस्तो निर्णय लिइसकेको थिएन। कसैले 1 वर्ष भन्यो, कसैले 5 वर्ष भन्यो, कसैले राख्नै हुँदैन भन्यो होइन, कसैले राख्नै पर्छ भन्यो। म चाहिँ त्यसमा चाहिँ कुलिङ पिरियड 2 वर्षको हुनैपर्छ, न त म यो मान्दिनँ भनेर मैले नोट अफ डिसेन्टै लेखेको मान्छे हो म चाहिँ, त्यो चाहिँ हुनैपर्छ भनेर। त्यसपछि उपसमितिले त्यो अनुसारको फेरि प्रतिवेदन समितिमा बुझाएकै हो। त्यसपछि समितिमा फेरि विस्तृत छलफल भएर प्रष्ट रूपले चाहिँ भनेकै हो कि चाहिँ यो कुलिङ पिरियड चाहिँ 2 वर्षमा हुन्छ भनेर सबै दलका सर्वसम्मतिबाट पास गरेको। टेक्निकल डिफिकल्टी चाहिँ कहाँ हो मैले देखेँ, यहाँसम्म कि मैले सम्झिन्छु समितिका सभापतिले पनि सधैँभरि कुलिङ पिरियड 2 वर्ष हुनुपर्छ भनेरै बोलिराख्नु भएको मान्छेहरू त्यो रेकर्डमा त देख्न सकिन्छ नि त्यो कुरा। तर यहाँ कुरो चाहिँ के भयो भने कि हामी सांसदहरूले, समितिमा भएका सांसदहरूले अथवा संशोधनकर्ता सांसदहरूले हामीले चाहिँ के भने त्यहाँ बोल्छौँ नि त, आफ्नो रायहरू बोल्छौँ, हामी लेख्ने काम त हामी गर्दैनौँ होइन, लेख्ने काम त त्यसलाई त सचिवालयले गर्छ। सचिवालय भनेको फेरि हाम्रो कर्मचारी वर्ग नै हुनुहुन्छ होइन। त्यसपछि त्यति मात्रै नभएर त्यसको लागि कानुनी आँखाले हेर्नको लागि कानुन मन्त्रालयले बोलाएको, सङ्घीय मामलाको कुरा भएको हुनाले त्यहाँको सचिव आउनुभएको, मुख्य सचिव समेत कतिचोटि सधैँ पाल्नुहुन्थ्यो। यो त उहाँहरूको सचिवालयले ड्राफ्ट गरेर त्यसलाई फाइनल रूप दिने हो, अनि फाइनल ड्राफ्ट त हामीलाई देखाएको हुँदैन। मैले चाहिँ त्यो कुरामा सधैँ कराइरहेको हुन्छु कि तपाईँहरूले यसरी विधेयकमा 3-4वटा भयो नि, संवैधानिक परिषदको भयो, भ्रष्टाचार निवारण भयो, अख्तियार अड्केको अड्कै छ, अख्तियार अझ त्यहाँ चढाएको छैन होइन, यो निजामती गयो भने विधेयकहरू थुप्रो। तर हरेक विधेयक गर्दाखेरि चाहिँ के भने छलफल टन्न हुने, सबै हुने, सचिवालयले करेक्सन गर्ने, सबै गर्ने, तर फाइनल ड्राफ्ट चाहिँ हामीलाई त्यो नपाउने त उहाँहरूले नदिएको होला, इन्टेन्सन होइन, अब चलिहाल्छ भनेर विश्वासकै भरमा सभापतिले गरिहाल्नुहुन्छ, सचिवालयले गरिहाल्छ भन्ने यही कुरामा मैले चाहिँ त्यो फाइनल ड्राफ्ट चाहिँ हामीले हेर्न पाउनुपर्छ भनेर यही विधेयक पनि म चाहिँ पाएन भनेर झगडा गरेर मैले सचिवसँग पछिबाट लिएको। मैले एक एकजना सुध्रिनुपर्छ भन्छु मैले होइन, एक एकजना सुध्रिनुपर्छ। हामी अर्कालाई अर्ती बुद्धि दिने, आफ्नो पालि पर्दा चाहिँ आफूले नगर्ने त भएन नि। एउटा सहसचिवले चाहिँ बहालवाला गृहमन्त्री, बहालवाला गृह सचिव अथवा बहालवाला कुनै उच्च पदस्थ कर्मचारीको अनुसन्धान कसरी गर्न सक्छ? त्यस कारणले चाहिँ त्यस्तो हुँदैन। त्यसैले हामीले उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनुहोस्, 64 सालदेखिको कुराहरू हेर्नुहोस् भनेको हो नि त हामीले। त्यो फासफुसे त्यो समिति बनाएर त केही मतलब छ जस्तो लाग्दैन। त्यहाँ दुरुपयोगले चाहिँ त्यहाँ भएको भ्रष्टाचारको मात्रै हेर्न सक्छ, भ्रष्टाचार मात्रै हेर्ने, उहाँको क्षेत्राधिकार मानव तस्करी हेर्ने होइन, सङ्गठित अपराध हेर्ने, सम्पत्ति शुद्धिकरण हेर्ने, त्यो उहाँको कार्यक्षेत्र परेन। उहाँले हेर्ने भ्रष्टाचार मात्रै हो। त्यसैले हामीले यो समिति चाहिन्छ भनेका हौँ। संविधानमा परिमार्जन गर्नुपर्ने कुरा त्यो पनि हो। सबभन्दा ठुलो पार्टी चाहिँ सत्तामा हुन्छ भने अर्को ठुलो पार्टी प्रतिपक्षमा हुन्छ। यस्तो कहीँ पनि हुँदैन कि दुईटा फरक विचार भएका, फरक सिद्धान्त भएका ठुला दुईटा पार्टी चाहिँ सत्तामा बसेर अनि सानसाना पार्टी चाहिँ प्रतिपक्षमा। सदन त यसै कमजोर भयो नि त, प्रतिपक्ष बलियो हुनुपर्छ नि सदनमा। त्यही ठुला ठुला पार्टीले हामीलाई भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन, सिद्धान्त छैन भने, अनि त्यस्ता फरक फरक विचार भएका मान्छेसँगै मिलेर सत्ता चलाउने भने त्यो के विचार हो भन्ने मैले चाहिँ अझ पनि रवि लामिछानेलाई कयौँ महिनादेखि हिरासतमा भए पनि उहाँको आरोप पुष्टि भएको छैन।
समितिमा।
उहाँ अहिले पनि उहाँलाई आरोप मात्रै लागेको हो। उहाँहरूलाई अब बोल्ने लोकतन्त्र हो यो, बोल्न सबैलाई छुट छ होइन। तपाईँले घरमा तपाईँको बुवा कतै दिन बाहिर जानुभयो भने सबै कुरा पुरै बुवाको अधिकार जेठो छोरालाई दिनुपर्छ भन्ने छैन नि, बुवा त फर्केर आइहाल्नुहुन्छ नि। त्यो हो नि, हामीले हाम्रो सभापतिलाई अहिले हिरासतमा भइराख्दा हामीले उहाँलाई मिस गर्छौँ, तर के उहाँ त अहिले आरोपित मात्रै हो नि, उहाँकोलाई लागेको आरोप त प्रमाणित भइसकेको छैन नि त। जुन दिन प्रमाणित भयो यदि भने हामीले विचार गरौँला, नत्र अहिले त कार्यवाहक भन्नेको प्रोभिजनै त्यसैकै लागि हो नि त। केही दिनसम्म तपाईँ एब्सेन्ट छ मेन मान्छे भने कार्यवाहकले समात्छ भन्ने हो। र संसदीय उपदलको उपनेताले त काम गरिराख्नु भएको छ, उपसभापति एकजना कार्यवाहकै हुनुभयो, न त दुई दुईजना उपसभापति हुनुहुन्छ भने त्यस्तो अहिले नभइकन त्यो खाँचो भएको केही देखेको पनि छैन नि त। एउटा कक्षामा एकजना फेल भयो भने त्यो फेल भएको मान्छेलाई माथि चढाउँदैन नि त। कक्षामा एक क्लास पढ्दा पनि त चढ्दैन नि क्लास कक्षा त। तर हामीले बार बार फेल भएको मान्छेलाई बार बार चढाउने काम चाहिँ गर्छौँ। त्यसैले त्यो मुख्य त जनता नै हो, घुसाएको होइन। भएको चाहिँ टेक्निकल कस्तो भयो भने खराब होला, अब नियत कसको कस्तो हुन्छ त्यो त यहाँ दुई तिनवटा कुरा हुनसक्छ। या त मान्छेको नियत खराब हुन्छ, अब कसको नियत खराब छ भने हामीले बाहिर नाप्नु मिल्दैन, या त क्षमता नभएको हुनसक्छ कि त्यो तिमी त्यही क्षमतै नभएको मान्छे कसरी सचिवालयमा तिमी सचिव भयो, सहसचिव भयो, कानुन मन्त्रालयको, सङ्घीय मामला मन्त्रालयको, तपाईँ चाहिँ यहाँ त्यो समितिको तिम्रो क्षमता छैन भन्ने कुरा आयो। प्रधानमन्त्रीकै कुरा गरौँ न, अगाडि पछाडि त 10वटा गाडी चलाउनु पर्ने के जरुरत छ? प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगेको कुरा त तपाईँहरूको सञ्चारकर्मीको खबरबाटै आइसक्यो नि। रास्वपालाई चाहिँ भाग्यले साथ दियो भन्छु मैले। तपाईँ ठिकसँग काम गऱ्यो भने भगवान्ले पनि तपाईँको साथ दिन्छ भन्ने हो। किन पोहोर मात्रै गृहमन्त्रीलाई त्यत्रो नैतिकताका पाठ पढाउनु भएको हाम्रो अहिलेको माननीय गृहमन्त्रीज्यू आफै त्यो खाल्टामा पर्नुभयो नि, होइन? आफै खाल्टामा पर्नु, त्यही ठ्याक्कै त्यही परिस्थिति उल्टेर आएको, त्यो हामीले उल्टाएको त होइन नि, त्यो त परिस्थितिले उल्टायो, उहाँहरू आफूले खनेको खाल्टोमा आफै पर्नुभयो। यो व्यक्ति व्यक्तिमा ताना कस्ने यस्तो गर्ने यो ठिक होइन। प्रक्रिया ठिक हुनु पर्यो, प्रवृत्ति ठिक हुनु पर्यो, हाम्रो नियत ठिक हुनु पर्यो, होइन? हामी सुध्रिनु पर्यो, हामी सप्रिनु पर्यो भन्छु मैले। 18-19 दिनसम्म त उहाँ हामीहरूसँगै हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूले चाहिँ त्यही उहाँले त्यसमा मानेपछि हामी त्यसमा राजी हुन सकेनौँ, त्यस कारण हामी छुट्यौँ। यो त आफ्नो आफ्नो दलको आफ्नो आफ्नो परिस्थिति होला, विचार होला, नीति होला।
नीतिभित्र होला। अब कहिले
3 वर्षको छोटो अवधि हो कुनै पनि राजनीतिक पार्टीको लागि चाहिँ। 3 वर्षको समय भनेको साह्रै छोटो समय हो। तर त्यही छोटो समयमा पनि हेऱ्यो भने हामीले धेरै आरोह अवरोहहरू चाहिँ पार गर्नु परेको हो। जति गर्न सकिन्थ्यो त्यो चाहिँ यो पुरानो स्थितिबाट चाहिँ अझ गर्न नसकिएको, धेरै कुरा परिवर्तन गर्नुपर्छ यसमा भन्ने लागेको। हामी कतै न कतै बाटो भट्केका हौँ कि त्यो लोकतान्त्रिक गणतन्त्र ल्याइन्जेलसम्म चाहिँ राम्रै ट्र्याकमा भएर आइयो, त्यसपछि अलिकति डिरेल भएको कि भन्ने मलाई चाहिँ लाग्छ। जुन हिसाबले यो त राज्यको ढुकुटी खर्च भइरहेको छ, धेरै चाहिँ राजनीतिकर्मीमाथि नै खर्च भयो कि भन्छु मैले चाहिँ। सङ्घीयता हामीले ल्यायौँ, सङ्घीयता राम्रो छ, तर हामीले देशले धान्नै नसक्ने गरेर सङ्घीयता ल्यायौँ, होइन? सेवा सुविधाका कुरा छन्, हाम्रा मन्त्रीज्यूहरूका सेवा सुविधाहरू, अन्य एउटा चाहिँ शीर्षस्थ जुन पदहरूमा हुनेहरू छ, यति मात्रै होइन कि यहाँ त भूतपूर्वलाई समेत पाल्नुपर्ने अवस्था जुन छ त्यो त उचित भएन नि त। पदमा भइन्जेल पो राज्यले पाल्ने हो त, पदबाट बाहिर गएपछि केही बेसिक कुराहरू गर्ने ठिकै होला उहाँहरूको मान सत्कारको लागि, तर के भने त्यसरी त राज्यको ढुकुटी खनाउनु पाइँदैन। देशको अवस्था अनुसार हुनुपर्छ मैले देखेको चाहिँ, होइन? जनता चाहिँ भोकै मर्ने, चप्पल लाएर हिँड्ने, अनि काम नपाएर विदेश पलायन हुने, मन्त्री भएकै मान्छेले पनि भन्नुभयो नि आफ्नो छोराको सर्टिफिकेट लिन मैले पैसा खुवाएर गर्नु पर्यो नि, बिचौलियाको जगजगी छ भनेदेखि त हामी कुन दुनियाँमा बाँचिरहेछौँ? हामी चाहिँ सबै गरेकै छौँ, पोजिटिभली मात्रै हेर्नु भएन। के अरे उन्नति प्रगति भएको छ नभएको होइन, हामी केटीकेटी हुँदादेखि अहिलेसम्म भएको छ, तर त्यो पेसमा हुँदैन र त्यो रेमिटेन्सले भएको छ। हाम्रो सुनाइ कसैले अब यिनीहरू भर्खर आएका भनेर नसुनेको नि हुनसक्छ, तर रेकर्डमा हेऱ्यो भने अहिले पनि मैले भनेको कुराहरू त्यहाँ दर्ज छन्। मैले भलाद्मीसँग भन्छु, कराएर भन्दिनँ, त्यसैले नसुने नि हुनसक्छ, होइन? किनभने हाम्रो स्थिति नै त्यस्तो भइसक्यो। त्यो 82 को 4 मा चाहिँ प्रष्ट रूपमा हामीले सबैले के भन्यौँ भने त्यो चाहिँ पहिलाको तपाईँले हेर्नुभयो भने तत्कालीन मन्त्री माननीय अनिता देवीले चाहिँ जुन प्रस्तुत गर्नुभएको छ त्यसमा चाहिँ त्यो कुलिङ पिरियड नहुने जस्तो कुरा छ, किनभने पूर्व स्वीकृति सरकारबाट पूर्व स्वीकृति लिएर बस्नुपर्ने भन्ने छ। अनि हामीले त्यो पूर्व स्वीकृति लिने पनि कुरा हुँदैन, कुलिङ पिरियड 2 वर्ष राख्नैको पर्छ भनेर सबै कुरा त्यो चाहिँ 4 दफामा आयो। त्यो 4 दफामा आएपछि 5 त स्वतः हट्नुपर्छ, त्यसकै साटो बनाएको हो नि त त्यो, होइन? त्यहाँ बाहेक भन्ने शब्द थपेर अनि यो सबै कुरा भयो। नियत खराब भन्ने कुरा हामीलाई चाहिँ कहाँबाट शङ्का हुन्छ भने सबै अब ब्युरोक्रेट्सहरू त ठुल्ठुलो जुलुस लगाएर यताउता भन्छन् गर्न लाग्नु नै भयो, होइन? यहाँसम्म कि तपाईँको सदनमा गएर कार्यसूचीमा चढिसकेको कुरा पनि निस्क्यो, होइन? त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोष लगाएर हामीले सदन अवरुद्ध कुरा गरेको भनेर उठ्यो, तर हामी पनि त्यति लाटो छैन नि। त्यो नैतिक रूपले समितिको सभापतिलाई नै सबै कुरा जिम्मेवारीमा जान्छ, किन सभापति भनेको अल्टिमेट जिम्मेवारी त सभापतिकै हुन्छ नि समितिको। मानव तस्करीको कुरा लिएर हामी माननीय रमेश लेखकज्यूलाई समेत भनिरहेछौँ। मैले त बार बार भन्ने गरेको छु, यही देशमा यस्ता प्रधानमन्त्री पनि थिए जो राति सिंहदरबार जल्दा उहाँले नैतिकतामा राजीनामा दिएको देश यही हो। रामहरि खतिवडाले त भनिराख्नुहोस् मेरो दोस्त पनि म छोड्छु, म राजीनामा दिनुपर्ने दिन्छु, सायद दलले दिन नदिएको हुनसक्छ। अहिले फेरि दलीय राजनीति छ नि त, फेरि यहाँ त दलले के भन्छ, रमेश लेखकको पनि त्यही होला, न त रमेश लेखक जस्तो मान्छेले पहिलो दिनमा उहाँले राजीनामा दिइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ नि। त्यो समितिमा भएको सबै सदस्यहरूले त्यो ड्राफ्टमा सही गर्नुपर्छ कानुन सदनमा जानुभन्दा पहिला, होइन?
त्यो सही गर्न पाइँदैन, सभापतिले सही गरेपछि सिद्धियो सचिवले।
जस सभापति र समितिको सचिवले गरे हुन्छ नि त, किन हामीले पनि हेर्न पाउनु पर्यो। यही प्रतिवेदन पनि म पछि बाजेर लिन गएको सचिव कहाँ।
नि।
हामीलाई त सिधै सिधै यसै पनि सिध्याइसक्यो, सिध्याउने अझ सिध्याउँथ्यो नि त। सानो दललाई त गाह्रो छ नि त, किन सङ्ख्याको खेल हुँदो रहेछ के सदनमा, राजनीतिमा यो त सङ्ख्याको खेल हुन्छ। हामी सङ्ख्यामा कम छौँ, त्यसै कारण हामीले त अहिले के गर्व गर्छौँ भने हामी 19-20 जनाले कमसेकम भ्रष्टाचार गरेका छैनौँ, होइन? हामीले सही कुरा उठाइरहेछौँ, सदनमा सोच्न बाध्य लगाइरहेछौँ, तर हामीले डिसाइजिभ सङ्ख्या चाहिँ हाम्रो भएन नि त। व्यक्तिगत लान्छना लाउने कुरा राम्रो होइन, प्रवृत्ति ठिक पार्नु पर्यो, प्रक्रिया ठिक पार्नु पर्यो, विधि ठिक पार्नु पर्यो, त्यसको लागि काम गर्न गएको हो नि हामी त। सबै अब हामीभन्दा राजनीतिमा त उहाँहरू हो। तर कहीँ न कहीँ उहाँहरूले यो कुरा चाहिँ बिर्सिएको छ, यो पावर सत्ता भन्ने कुरा। त्यसैले मैले बार बार भन्ने गर्छु, मैले के भने कुनै पनि सार्वजनिक पदमा 2 टेनरभन्दा बढी मान्छे बस्नु हुँदैन। त्यसलाई सत्ताको त्यो के भन्छ, त्यसलाई एउटा माप लाग्छ के। प्रधानमन्त्री भनेको हामी सबैले मान्नुपर्ने एउटा देशको गरिमा हो नि त, देशको पद भनेको त ठुलो कुरा हो। त्यहाँ कस्तो व्यक्ति गयो, त्यो व्यक्तिले कस्तो पर्फर्मेन्स गर्यो भने त्यो अर्को कुरा हो। त प्रधानमन्त्री भनेको त हाम्रो देशको त हामीले मान्नु पर्यो नि सबैले। त्यो विरोध पनि सुसंस्कृत हुनुपर्छ, सभ्य हुनुपर्छ भन्ने मान्यता हो। कि त सल्लाहको बसेका छौँ कि सल्लाहको उभिएका छौँ। यतिसम्म कि हामीले सदन रोकेका पनि छैनौँ, हामीले बजेट आउन दियौँ। अहिले अरू आएपछि पनि हामीले हामी आन्दोलनमा छ, हाम्रो कुरा नसुनिन्जेल हामी हाम्रो कुरा नसुन्नेलाई सुन्दैनौँ भनेर हामीले चाहिँ प्रतिपक्ष सांसदहरूले, यही मोर्चामा हुने सांसदहरूले बोलिराख्दा चाहिँ हामीले बोल्न दिएका छौँ। हामी त्यहाँ चुप लाएर उभिएका छौँ होइन, हामी सभ्य रूपले उभिएका छौँ। तर सरकारले हाम्रो कुरा नसुन्नेको हुनाले हामी सरकारको कुरा सुन्दैनौँ भनेर हामी बाहिर निस्केका छौँ। तपाईँ सबै रातो गलबन्दी, हरियो गलबन्दी, पहेँलो गलबन्दी, खैरो गलबन्दी लाएर त सबै जानुहुन्छ। हामीले निलो एउटा गलबन्दी, त्यो पनि मानव तस्करीको विरोधमा अन्तर्राष्ट्रिय अभ्यासमा भएको कुरा गलबन्दी लाएर जाँदा चाहिँ त्यो कसरी असभ्य हुन्छ? अब हामीलाई त मानव तस्करी गरे भने बरु लोगो लाउन लाज हुन्छ होइन, भ्रष्टाचार गरे भने लोगो लाउन, त्यसले गर्दा हामीलाई लाज भयो। अब तर मानव तस्करीको विरुद्धमा कुरा गर्दा, भ्रष्टाचारको विरुद्धमा कुरा गर्दा, व्यथितिको विरुद्धमा कुरा गर्दा कसैलाई लोगो लाउन लाज हुन्छ। सुसंस्कृत रूपले चाहिँ हामीले चाहिँ प्रोटेस्ट गर्दा कसैलाई लाज हुन्छ भने त्यसमा मेरो भन्नु केही छैन। उपनिर्वाचनमा जित्नको लागि चाहिँ अथवा त्यहाँ आफ्नो क्यान्डिडेटलाई चाहिँ बनाउनको लागि चाहिँ के के कुरा चाहिँ चाहिन्छ भन्ने कुरामा अहिले पार्टी सचिवालयमा राम्रै छलफल भइरहेछ।
संवादमा कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ प्रतिनिधि सभा सदस्य माननीय प्राध्यापक डाक्टर चन्दा कार्की। डाक्टर साहब, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब एक खालको प्रोफेसनबाट अर्को, फेरि नेपालमा त राजनीति पनि एक खालको यो अब पेसा नै जस्तो बन्दै गएको परिस्थितिमा त्यो राजनीतिक मैलोलाई सुधार्न भनेर गरिएको अभियानको यो 3 वर्ष कस्तो रह्यो डाक्टर साहब?
नै तपाईँले ठिक राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद छ। म चिकित्सा पेसाबाटै 40 वर्षको यात्रा टुङ्ग्याएर, मेनली रेगुलर सर्भिसबाट टुङ्ग्याएर अहिले पनि म व्यवसाय त गरिरहेकै छु, टुङ्ग्याएर राजनीतिमा पस्ने चाहिँ सुयोग मिलेको हुनाले र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा चाहिँ देशमा परिवर्तन ल्याउँछु, भएका व्यथिति विकृति हटाउँछु भन्ने हिसाबले चाहिँ हामी पनि त्यसमा जोडिएका हौँ र जनताले, लाखौँ जनताले, 12 लाख 13 लाख जनताले विश्वास गरे भएर हामी यहाँसम्म पुग्न सकेको राम्रै हो।
हजुर।
तर त्यसले पनि हामीले यो 3 वर्षको छोटो अवधि हो, कुनै पनि राजनीतिक पार्टीको लागि चाहिँ 3 वर्षको समय भनेको साह्रै छोटो समय हो। तर त्यही छोटो समयमा पनि यस हेऱ्यो भने हामीले धेरै आरोह अवरोहहरू चाहिँ पार गर्नु परेको हो। तर हाम्रो एचिभमेन्ट पनि यो 3 वर्षमा सायदै यति कुनै पार्टीले एचिभ गर्न सक्छ होला। हामीले चाहिँ पार्टी खुलेकै 6-7 महिनामा चुनावमा गएर होइन, अब 8-8 जना प्रत्यक्ष उम्मेदवारहरू समानुपातिक गएर 21 जना त्यहाँ हामी चाहिँ सदनमा पुगेकै हौँ। तपाईँको चाहिँ हाम्रो उपसभामुखमा पनि हाम्रै पार्टीबाट पुग्नु भएकै हो। हाम्रो अब माननीय गृहमन्त्री, उप प्रधानमन्त्री, श्रम मन्त्री, शिक्षा मन्त्री, तपाईँको खेलकुद मन्त्री सबैमा हाम्रो साथीहरू माननीयज्यूहरू पुगेर काम गरेर देखाउनु भएकै हो। भन्दाखेरि यो अचिभमेन्ट राम्रै हो। तर म एउटा चिकित्सा पेसाबाट आएको र एउटा कर्पोरेट कल्चरबाट आएको नाताले अझ मलाई चाहिँ जति गर्न सकिन्थ्यो त्यो चाहिँ यो पुरानो स्थितिबाट चाहिँ अझ गर्न नसकिएको, धेरै कुरा परिवर्तन गर्नुपर्छ यसमा भन्ने लागेको। किनभने हाम्रो अब संविधानकै कुरा गऱ्यो भने पनि संविधान सभाले त्यतिखेर संविधान एउटा बन्यो, तर सायद कति प्रेसरमा बन्यो, के बन्यो, त्यो संविधान आउनु, लोकतान्त्रिक गणतन्त्र आउनु आफैमा ठुलो कुरा हो। त्यो दोस्रो संविधान सभाबाट 72 सालमा संविधान त बन्यो, तर त्यसमा पनि अहिले मैले आएर हेर्दा धेरै कुराहरू परिमार्जन गर्नुपर्ने कुराहरू देखिन्छ। अहिले जसरी चाहिँ सरकार चलिरहेछ, जसरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, देश हाँक्न पर्ने यस्ता चिजहरू चाहिँ चलिरहेछ भने त्यसमा धेरै परिमार्जनहरू गर्नुपर्छ र हामी राजनीतिकर्मीहरू पनि धेरै सच्चिनुपर्छ होइन। हामीले चाहिँ जनता, देश र जनतालाई चाहिँ शिरमा राख्नुपर्छ। हामी कतै न कतै बाटो भट्केका हौँ कि त्यो लोकतान्त्रिक गणतन्त्र ल्याइन्जेलसम्म चाहिँ राम्रै ट्र्याकमा भएर आइयो, त्यसपछि अलिकति डिरेल भएको कि भन्ने मलाई चाहिँ लाग्छ। किनभने म फेरि कर्पोरेट कल्चरबाट आएको मान्छेले एक सेकेन्ड पनि, डाक्टर भएको नाताले हामीले एक सेकेन्ड ढिलो गर्दा, 5 मिनट ढिलो गर्दा मान्छेको ज्यान जान्छ। अब यहाँ त घन्टौँ घन्टा टाइम समय बर्बाद भएको देख्छु मैले। अब यो उसमा परिवेशमा मैले नबुझ्या त त्यस्तो हो जस्तो लाग्दैन। समयको महत्त्व जहाँ पनि हुनुपर्छ।
होइन। र यत्रो यत्रो जिम्मेवारीमा बसेको राज्यको यत्रो ढुकुटी खर्च गरेर हामी त्यहाँ बसेका छौँ, त्यो हाम्रो पेसाको लागि होइन, हाम्रो मानको लागि होइन, हामी त सेवा गर्न गएको त्यो हिसाबले हेर्नुपर्ने चिजमा हामी कतै चुकेको जस्तो मलाई महसुस हुन्छ। त्यो
डाक्टर साहब, जस्तो यो चुकेको भन्दै गर्दाखेरि चाहिँ नयाँ आएका राजनीतिक दलहरू यहाँहरू चाहिँ चुकेको कि पुराना राजनीतिक दलहरू र पुराना नेताहरू नै चुक्नुभयो?
मैले त यसो समग्रमा भनेको यो कुरा
होलिस्टिक रूपमा सबै चुकेका छन्, राजनीतिक दिशा नै
हामी सबै म समग्रमा भन्छु। जस्तो भनौँ न, पुराना दलहरू जहाँ उहाँहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेस अहिले सबभन्दा ठुलो दल सदनमा नेपाली काङ्ग्रेस नै हुनुहुन्छ, उहाँहरूको आफ्नै ठुलो इतिहास छ।
हो,
नेकपा एमाले हुनुहुन्छ, उहाँहरू त्यस दोस्रो ठुलो दल, त्यसपछि माओवादी, सबैको आफ्नो आफ्नो किसिमको इतिहास छ। र उहाँहरूले, मैले अघि नै भनिसकेँ, लोकतान्त्रिक गणतन्त्र त उहाँहरूले नै ल्याउनु भएको, त्यसको क्रेडिट उहाँहरूलाई पुरै जान्छ। र उहाँहरू जसरी मैले 40 वर्ष चिकित्सामा गरेँ, उहाँहरू 40-50 वर्षदेखि यो राजनीतिमा हुनुहुन्छ।
राजनीतिमै हुनुहुन्छ।
तर एउटा कुरा त जुन अब यो गएको 35-36 वर्षको हिसाब गऱ्यो भने पनि जुन हिसाबले देश र जनताले चाहिँ प्रोग्रेस गर्नुपर्थ्यो त्यो चाहिँ छैन, त्यो चाहिँ पक्कै पनि छैन। सबभन्दा ठुलो कुरा त बेरोजगारी नै हो एउटा जन। र यो सबभन्दा त्यसपछि दोस्रो कुरा, मैले कुनै पनि नागरिकले यहाँ एउटा आत्मसम्मान, सम्मान साथ जिउन पर्ने, एउटा विधिबाट चलेको देशमा बाँच्नुपर्ने कुरा पाएको छैन। अरू महँगीहरू, अब यो शिक्षा स्वास्थ्यका कुरा पनि कति कुरा छ, केही कुरा भएका छन्, नभएको पनि होइन, तर त्यतिले पुगेन नि त। जुन हिसाबले यो त राज्यको ढुकुटी खर्च भइरहेको छ, धेरै चाहिँ राजनीतिकर्मीमाथि नै खर्च भयो कि भन्छु मैले चाहिँ। खर्च गर्दा पनि हामी जनतामुखी होइन, राष्ट्रमुखी।
कसरी खर्च हुँदो रहेछ मान्यज्यू राजनीतिकर्मीहरू माथि नै?
न मैले चाहिँ यसरी हेर्छु, तपाईँ भन्नु अब संविधानकै कुरा गऱ्यो भने तपाईँले सङ्घीयता हामीले ल्यायौँ, सङ्घीयता राम्रो छ, तर हामीले देशले धान्नै नसक्ने गरेर सङ्घीयता ल्यायौँ। प्रदेशको संरचनामा हेर्नु, अहिले हाम्रै प्रतिनिधि सभामा पनि म भन्छु, तपाईँ म त सत्य कुरा बोल्ने मान्छे हो, तपाईँले त्यहाँ हामी जतिजना छौँ त्यसको मलाई लाग्दैन हामी 100%ले चाहिँ त्यहाँ एकदमै एक्टिभली काम गरिरहेको जस्तो लाग्दैन। त्यति आवश्यक छ कि छैन त्यो एकचोटि परिमार्जन गरेर छलफल गर्नुपर्छ सबैले, होइन? कसरी चाहिँ खर्च घटाउने, त्यति मात्रै होइन, होइन सेवा सुविधाका कुरा छन्, हाम्रा मन्त्रीज्यूहरूका सेवा सुविधाहरू, अन्य एउटा चाहिँ शीर्षस्थ जुन पदहरूमा हुनेहरू छ, यति मात्रै होइन, यहाँ त भूतपूर्वलाई समेत पाल्नुपर्ने अवस्था जुन छ त्यो त उचित भएन नि त। ल नेपाल जस्तो देशमा हामी सानो मुलुकमा हामी गरिब, यो त हामीले लोकतन्त्र किन ल्याएको त? जनताको छोराले राज गर्छ भन्यो भने डेमोक्रेसीको डेफिनेसन अनुसार होइन, यो चाहिँ जनताले नै राज्य गर्नुपर्छ डेमोक्रेसीमा भन्ने मानसिकताले हामीले राजा फालेकै हो, हो कि होइन? भनिदिनु आज हामी जनताको छोरा त्यहाँ पुगेर फेरि हामी पनि राजा श्री 5 थिए भने अब आज श्री 7 भएको जस्तो देख्छु मैले त, श्री 7 भएकै देख्छु मैले साँच्चीकै भन्यो भने। यहाँसम्म कि हामीले गरेको नमस्कारहरू पनि उहाँहरूले नफर्काएको अवस्था देख्छु मैले, ठुला नेताहरू।
भनेको ठुला नेताहरूले के खालको घमण्ड पलाउँदो रहेछ नि?
अब त्यस्तो त भएन, त्यो भयो। अनि त्यसपछि त्यो तपाईँ एउटा प्रधानमन्त्रीकै कुरा गरौँ न, अगाडि पछाडि त 10वटा गाडी चलाउनु पर्ने के जरुरत छ? त्यसबाट दुईवटा काटे पनि त अरू खर्च अर्कोतिर जान्थ्यो होला नि त, होइन? पूर्व विशिष्ट नेताहरूलाई पनि किन त्यत्रो त्यत्रो अहिले भर्खरै तपाईँले खबर पढिराख्नु भएको छ, किन चाहिँ त्यो त पदमा भइन्जेल पो राज्यले पाल्ने हो त। पदबाट बाहिर गएपछि केही बेसिक कुराहरू गर्ने ठिकै होला उहाँहरूको मान सत्कारको लागि, तर के भने त्यसरी त राज्यको ढुकुटी खनाउनु पाइँदैन। तपाईँले काम गरेर जनता सुखी भएको भए त्यो लिन सुहाउँछ, होइन? देशको अवस्था अनुसार हुनुपर्छ मैले देखेको चाहिँ, होइन? जनता चाहिँ भोकै मर्ने, चप्पल लाएर हिँड्ने, अनि काम नपाएर विदेश पलायन हुने, होइन? यहाँ चाहिँ बाहिर गयो भने कुनै तपाईँ अफिसमा जानुहोस्, कहीँ मालपोत जानुहोस्, यातायात जानुहोस्, तपाईँ कुनै पनि अफिसमा जानुहोस्, तपाईँले चाहिँ नेताले नै मन्त्री भएकै मान्छेले पनि भन्नुभयो भने आफ्नो छोराको सर्टिफिकेट लिन मैले पैसा खुवाएर गर्नु पऱ्यो भने बिचौलियाको जगजगी छ भनेदेखि त हामी कुन दुनियाँमा बाँचिरहेछौँ?
हो,
हामी चाहिँ सबै गरेका छौँ, पोजिटिभली मात्रै हेर्नु भएन, गरेका छौँ, के अरे उन्नति प्रगति भएको छ नभएको होइन, हामी केटाकेटी हुँदादेखि अहिलेसम्म भएको छ, तर त्यो पेसमा हुँदैन र त्यो रेमिटेन्सले भएको छ।
भनेको त्यो बिचमा बिचौलियाले बढ्ता मात्रामा खेल्दो रहेछ डाक्टर साहब।
अनि बिचौलियै हो नि त, अहिले त प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगेको कुरा त तपाईँहरूको सञ्चारकर्मीको खबरबाटै आइसक्यो नि, होइन?
अनि यो मान्यज्यूहरूलाई आउने सूचना अथवा यो विधेयकको अहिले जे चर्चा छ निजामतीसँग सम्बन्धित विधेयक, त्यहाँ प्रश्न पनि खडा भइरहेको छ। त्यहाँ चाहिँ अब यसको प्रक्रिया हजुरले जनताले बुझ्ने भाषामा भनिदिनु, त्यहाँ पिजन होलमा त्यो कुनै पनि विधेयक पारित हुनुभन्दा अगाडि हजुर त्यो समितिमा न भए पनि नरहे पनि त्यो चाहिँ प्रक्रिया के हुन्थ्यो, त्यहाँ कसले कसरी चलाखी गर्दो रहेछ?
नै मलाई लागेको होइन, म त अब राजनीतिमा नयाँ हो, त्यही पनि मैले त देखिरहेको छु नि, म राज्य व्यवस्था सुशासन समितिको सदस्य हो र मैले यो कुरा बार बार उठाउने पनि गरेको, तर अब हाम्रो सुनवाई अब यिनीहरू भर्खर आएका भनेर नसुनेको नि हुनसक्छ, तर रेकर्डमा हेऱ्यो भने अहिले पनि मैले भनेको कुराहरू त्यहाँ दर्ज छन्।
हजुर,
मैले भलाद्मीसँग भन्छु, कराएर भन्दिनँ, त्यसैले नसुने नि हुनसक्छ होइन, किनभने हाम्रो स्थिति नै त्यस्तो भइसक्यो।
हजुर।
किनभने तपाईँ हेर्नु त्यहाँ सभापति युजली समितिको सभापति र यो समितिको सचिवालय हुन्छ होइन, त्यसमा त्यो सम्बन्धित मन्त्रालयका सबै आउनुहुन्छ कुनै विधेयकको छलफल गर्दा होइन। जस्तो यो निजामतीकै कुरा गर्नुभयो भने गृहमन्त्रीज्यू आइराख्नु भएकै हो, सङ्घीय मामला मन्त्रीज्यू आउनु भएकै हो होइन, प्रधानमन्त्रीज्यूलाई रिप्रेजेन्ट गरेर कतिचोटि शिक्षा मन्त्री, रक्षा मन्त्रीहरू पनि आइराख्नु भएकै हो। किनभने त्यो समितिको अन्तर्गत पर्ने मन्त्रालयका मन्त्रीज्यूहरू पनि आउनुहुन्छ, कानुन सचिव आउनुहुन्छ, सङ्घीय मामलाका सचिवहरू, अरू कन्सर्न दुई तिनवटा मन्त्रालयका सचिवहरू सबै आउने हुन्। सरोकारवालाहरूलाई बोलाएर महिनौ महिनौ त्यसमा छलफल भएको छ। त्यसपछि त्यसले पनि अलि भएन भनेर काम अझ लम्बियो, किनभने 10 वर्ष भइसक्यो सङ्घीयता आएको, अझसम्म पनि सङ्घीय निजामती ऐन बनेन। समितिमै त्यो विधेयक पठाएको 5 वर्ष भइसक्यो, अझ गरेन भनेर अनि एउटा उपसमिति गठन भयो माननीय दिलेन्द्र बडुज्यूको संयोजकत्वमा, त्यसमा म पनि सदस्य थिएँ।
हजुर।
अनि त्यो उपसमितिले पनि धेरै 15-16वटा मेन बुँदाहरू लिएर धेरै छलफल गरेर हामी टुङ्गो लायौँ। त्यो उपसमितिको पिरियडमा यो कुलिङ पिरियडको जुन तपाईँले कुरा गर्नुभयो, त्यो कुलिङ पिरियडको मात्रै कुरा गऱ्यो भने कुलिङ पिरियड चाहिँ उपसमितिले त्यस्तो निर्णय लिइसकेको थिएन।
हजुर, हो।
कसैले 1 वर्ष भन्यो, कसैले 5 वर्ष भन्यो, कसैले राख्नै हुँदैन भन्यो होइन, कसैले राख्नै पर्छ भन्यो। म चाहिँ त्यसमा चाहिँ कुलिङ पिरियड 2 वर्षको हुनैपर्छ, न त म यो मान्दिनँ भनेर मैले नोट अफ डिसेन्टै लेखेको मान्छे हो म चाहिँ, त्यो चाहिँ हुनैपर्छ भनेर। त्यसपछि उपसमितिले त्यो अनुसारको फेरि प्रतिवेदन समितिमा बुझाएकै हो। त्यसपछि समितिमा फेरि विस्तृत छलफल भएर प्रष्ट रूपले चाहिँ भनेकै हो कि चाहिँ यो कुलिङ पिरियड चाहिँ 2 वर्षमा हुन्छ भनेर सबै दलका सर्वसम्मतिबाट पास गरेको हो। अब टेक्निकल डिफिकल्टी चाहिँ कहाँ हो मैले देखेँ, यहाँसम्म कि मैले सम्झिन्छु समितिका सभापतिले पनि सधैँभरि कुलिङ पिरियड 2 वर्ष हुनुपर्छ भनेरै बोलिराख्नु भएको मान्छेहरू त्यो रेकर्डमा त देख्न सकिन्छ नि त्यो कुरा। तर यहाँ कुरो चाहिँ के भयो भने साधारणतया मैले आज अर्थ समितिमा पनि त्यो कुरा बोलेर आएको छु कि हामी सांसदहरूले, समितिमा भएका सांसदहरूले अथवा संशोधनकर्ता सांसदहरूले हामीले चाहिँ के भने त्यहाँ बोल्छौँ नि त, आफ्नो रायहरू बोल्छौँ, हामी लेख्ने काम त हामी गर्दैनौँ होइन, लेख्ने काम त त्यसलाई त सचिवालयले गर्छ। सचिवालय भनेको फेरि हाम्रो कर्मचारी वर्ग नै हुनुहुन्छ होइन। त्यसपछि त्यति मात्रै नभएर त्यसको लागि कानुनी आँखाले हेर्नको लागि कानुन मन्त्रालय बोलाएको, सङ्घीय मामलाको कुरा भएको हुनाले त्यहाँको सचिव आउनुभएको, मुख्य सचिव समेत कतिचोटि सधैँ पाल्नुहुन्थ्यो भने यो त उहाँहरूको सचिवालयले ड्राफ्ट गरेर त्यसलाई फाइनल रूप दिने हो भनेदेखि अब त्यसमा अनि फाइनल ड्राफ्ट त हामीलाई देखाएको हुँदैन। मैले चाहिँ त्यो कुरामा सधैँ कराइरहेको हुन्छु कि तपाईँहरूले यसरी विधेयकमा 3-4वटा भयो नि, संवैधानिक परिषदको भयो, भ्रष्टाचार निवारण भयो, अख्तियार अड्केको अड्कै छ, अख्तियार अझ त्यहाँ चढाएको छैन होइन, यो निजामती गयो भने विधेयकहरू थुप्रो। तर हरेक विधेयक गर्दाखेरि चाहिँ के भने छलफल टन्न हुने, सबै हुने, सचिवालयले करेक्सन गर्ने, सबै गर्ने, तर फाइनल ड्राफ्ट चाहिँ हामीलाई त्यो अफिसियली दिनुहुन्न।
भनेपछि सार्वभौम भनिएका सांसदहरू जनताका प्रतिनिधिले त्यो अन्तिम ड्राफ्टमा के लेखिएको छ हेर्न पाउँदैनन्?
अनि त्यो उहाँहरूले चाहिँ त्यो नपाउने त उहाँहरूले नदिएको होला, इन्टेन्सन होइन, अब चलिहाल्छ भनेर विश्वासकै भरमा सभापतिले गरिहाल्नुहुन्छ, सचिवालयले गरिहाल्छ भन्ने एउटा त्यो मान्यताले चलेको। यही कुरामा मैले चाहिँ त्यो फाइनल ड्राफ्ट चाहिँ हामीले हेर्न पाउनुपर्छ भनेर यही विधेयक पनि म चाहिँ पाएन भनेर झगडा गरेर मैले सचिवसँग पछिबाट लिएको मैले होइन भनेदेखि त
त्यति बेला चाहिँ थियो कि थिएन त अब यो विधेयकमा?
होइन। त्यसैले त त्यो विधेयकमा त हामीले चाहिँ यो म चाहिँ विराटनगर जानुभन्दा एक दिन अगाडि लिएको हो, त्यसमा चाहिँ हुनु हुँदैन भनेर त्यसपछि त कुरो उठिहाल्यो नि सबै छ भनेर पाँचौँ उसमा लेखेको छ भनेर।
हो, त्यो पाँचौँ बुँदामा 82 को 5 चाहिँ कसले घुसाएछ त डाक्टर साहब?
घुसाएको होइन, भएको चाहिँ टेक्निकल कस्तो भयो भने इन्टेन्सन खराब होला, अब नियत कसको कस्तो हुन्छ त्यो त त्यहाँ दुई तिनवटा कुरा हुनसक्छ। या त मान्छेको नियत खराब हुन्छ, अब कसको नियत खराब छ भने हामीले बाहिरबाट नाप्नु मिल्दैन, या त क्षमता नभएको हुनसक्छ कि त्यो तिमी त्यही क्षमतै नभएको मान्छे कसरी सचिवालयमा तिमी सचिव भयो, सहसचिव भयो, कानुन मन्त्रालयको, सङ्घीय मामला मन्त्रालयको, तपाईँ चाहिँ यहाँ त्यो समितिको तिम्रो क्षमता छैन भन्ने कुरा आयो।
सचिवको?
त्यो सचिव जसले गर्छ सचिवालयको भन्नु सक्छ, त्यो दुईवटा कुरा बाहेक त अर्को कुरा हुन सक्दैन नि। या त उसले गल्तीले त्यहाँ गयो, उसको क्षमताले भ्याएन त्यो हेर्नलाई, किनभने तपाईँलाई
यसमा क्षमता र गल्ती मात्रै हुन सक्छ डाक्टर साहब? त्यस्तो खालको शब्दमा, यति धेरै अर्थ राख्ने शब्दमा क्षमताले मात्र अर्थ छ।
मैले यसरी भन्छु, मैले यसरी भन्छु, त्यो 82 को 4मा चाहिँ प्रष्ट रूपमा हामीले सबैले के भन्यौँ भने त्यो चाहिँ पहिलाको तपाईँले हेर्नुभयो भने तत्कालीन मन्त्री माननीय अनिता देवीले चाहिँ जुन प्रस्तुत गर्नुभएको छ त्यसमा चाहिँ त्यो कुलिङ पिरियड नहुने जस्तो कुरा छ। त्यो चाहिँ किनभने पूर्व स्वीकृति सरकारबाट पूर्व स्वीकृति लिएर बस्नुपर्ने भन्ने छ।
अनि हामीले त्यो पूर्व स्वीकृति लिने पनि कुरा हुँदैन, कुलिङ पिरियड 2 वर्ष राख्नैको पर्छ भनेर सबै कुरा त्यो चाहिँ 4 दफामा आयो। त्यो 4 दफामा आएपछि 5 त स्वतः हट्नुपर्छ, त्यसकै साटो बनाएको हो नि त त्यो, बुझ्नु भएन? 3 पछिको 4लाई चाहिँ अनि 5 बनाएर त्यो गर्ने भनेर भनेको। त्यो त जुन पुरा पुरा होइन, त्यो त पुरानो मूल कानुनमा थियो नि त।
भनेको त्यो 5 अगाडिदेखि नै छलफलको क्रममा थियो।
अनि त्यो चाहिँ उहाँहरूले हटाएन होइन, त्यहाँ बाहेक भन्ने शब्द थपेर अनि यो सबै कुरा भयो।
त्यो बाहेक शब्द चाहिँ कसले थपिदियो?
अब त्यो थाहा छैन मलाई, त्यो त छानबिनबाट हुन्छ नि त। त्यसैले मैले दुईवटा कुरा हुन्छ, या त नियत खराब भन्ने कुरा हामीलाई चाहिँ कहाँबाट शङ्का हुन्छ भने सबै अब ब्युरोक्रेट्सहरू त ठुल्ठुलो जुलुस लगाएर यताउता भन्छुन गर्न लाग्नु नै भयो होइन। यहाँसम्म कि तपाईँको सदनमा गएर कार्यसूचीमा चढिसकेको कुरा पनि निस्क्यो होइन। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोष लगाएर हामीले सदन अवरुद्ध कुरा गरेको भनेर उठ्यो, तर हामी पनि त्यति लाटो छैन नि। त्यो चाहिँ त्यसलाई के चलखेल गर्नलाई उतार्यो भनेर मैले मान्छु आज होइन। भनेदेखि त यसको यो चाहिँ एकदमै लाजमर्दो होइन, अलोकतान्त्रिक होइन, एउटा चाहिँ अपराधै हो भन्छु। यो त कसैले जानी जानी गरेको छ भने त्यसलाई छोड्नु हुँदैन। यो त ठुलो कुरा, अरू कति कानुन बन्छन्, सबै कुरा त सबैले हेरेको हुँदैन, विश्वासमा पनि त चल्छ दुनियाँ होइन। सब हुन त अब नैतिक रूपले समितिको सभापतिलाई नै सबै कुरा जिम्मेवारीमा जान्छ, किन सभापति भनेको अल्टिमेट जिम्मेवारी त सभापतिकै हुन्छ नि समितिको, त्यो त उहाँले लिनै पर्छ। तर साँच्चीकै दोषी को हो भनेर चाहिँ छानबिन गरेर पत्ता लगाउनु पर्छ।
अब त्यो त समिति गठन भयो, त्यसले रिपोर्ट लिएर आउला। तत्कालको लागि चाहिँ समितिको सभापतिले पद छोड्नुपर्ने कि नपर्ने, नैतिक रूपमा उहाँ दोषी भागी भएपछि टाँसिराख्ने हो?
त्यो मैले अघि नै भने, नैतिकता त अरूले उठाएर उठ्दैन नि त। अहिले हामी त मानव तस्करीको कुरा लिएर हामी माननीय रमेश लेखकज्यूलाई समेत भनिरहेछौँ। मैले त बार बार भन्ने गरेको छु, यही देशमा यस्ता प्रधानमन्त्री पनि थिए जो राति सिंहदरबार जल्दा उहाँले नैतिकतामा राजीनामा दिएको देश यही हो होइन।
अब कर्मचारीले घुस खान्छ, मन्त्रीले राजीनामा दिने भन्यो नि त यहाँ त।
तपाईँ चाहिँ दशरथ रङ्गशालामा तपाईँको चाहिँ नेपाल बङ्गलादेशको फुटबल हुँदाखेरि स्ट्याम्प त्यो आँधी हुरी आएर मान्छे लटरपटर हुँदा मान्छे बित्दाखेरि त्यतिखेरका खेलकुद मन्त्रीले राजीनामा दिएको यही हो, यही देश हो। त्यसपछि पनि जनार्दन शर्मादेखि लिएर कति उदाहरणहरू छन् भनिदिएको हुन्। नैतिकता त मैले तिमी नैतिकतामा राजीनामा देऊ भन्ने नैतिकता त स्वतः उठ्ने कुरा हो नि। हामीले माननीय रमेश लेखकको कुरामा पनि मैले बार बार राज्य व्यवस्थामा पनि बोलेको छु, सदनमा पनि बोलेको छु। उहाँले आफै नै लास्ट गत वर्ष चाहिँ रवि लामिछानेको कुरामा उहाँले भनिराख्नु भएको थियो नि त, कतिवटा सेरो सायरीको मार्फत। यसै पनि जब प्रश्न उठेपछि यो चाहिँ मन्त्रीले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने उहाँ नै हो। अब आज उहाँले गरिराख्नु भएको छैन। त्यो नैतिकता त अर्काले गरेर हुँदैन, आफ्नै भित्रबाट आउनुपर्छ। त्यसमा त्यत्रो ठुलो
अनि यो ठुला दलले चाहिँ जे गरे नि हुने, सानाहरूले चाहिँ नैतिकता पनि चाहिने, त्यो सबै कुराहरू मिलाएर आउनु पर्दो रहेछ।
अब त्यो थाहा छैन, अब त्यो त उहाँहरूले सोच्नुपर्ने कुरा हो। मैले जब किन हामी एक एकजना सुध्रिनुपर्छ भन्छु मैले होइन, एक एकजना सुध्रिनुपर्छ। हामी अर्कालाई अर्ती बुद्धि दिने, आफ्नो पालि पर्दा चाहिँ आफूले नगर्ने त भएन नि।
त्यो त राजनीतिक दलहरूले सुधार्नु पर्ने।
तर त्यो यो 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 चाहिँ राज्य व्यवस्था सुशासन समितिको चाहिँ एउटा कुरा मलाई के राम्रो लागिरहेछ भने रामहरि खतिवडाले त भनिराख्नुहोस्, मेरो दोस्त पनि म छोड्छु, म राजीनामा दिनुपर्ने दिन्छु, सायद दलले दिन नदिएको हुनसक्छ।
मान्यज्यू, म ठ्याक्कै हजुर
अहिले त फेरि दलीय राजनीति छ नि त, फेरि यहाँ त दलले के भन्छ, रमेश लेखकको पनि त्यही होला। न त रमेश लेखक जस्तो मान्छेले पहिलो दिनमा उहाँले राजीनामा दिइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ नि त होइन।
म त्यसमा अझै डिटेलमा आउँछु। अघि हजुरले भन्नुभएको एउटा विषय चाहिँ त्यहाँ जनताबाट चुनिएर आएका यहाँहरू जस्तो मान्यज्यूहरूले चाहिँ जे हुन्छ कानुन त्यो ड्राफ्ट गर्दै गर्दा त्यहाँ आफ्नो अभिव्यक्ति राखिदिने, त्यस पछाडि त्यो सबै कर्मचारीले आफ्नो मेसोबाट सबै त्यसलाई चाहिँ सङ्कलित गरेर आफ्नो कोणबाट फाइनल ड्राफ्ट हेर्दै नदिकन आफ्नो हिसाबले कानुन जारी हुँदो रहेछ। त्यसो भए कतिपयले जे राख्छन् नि विषय मान्यज्यू, त्यो राखिएका विषयहरूको अर्थ रहन्छ त त्यस्तो गर्दा?
त्यसैले यो त कति कुरा त एउटा प्रचलन अभ्यासबाट पनि हुन्छ। समितिको सभापतिलाई जिम्मा दिएको, समितिको सचिवालय भनेको त ठुलो कुरो हो नि त। राज्यको यत्रो पद हो त्यो, राज्यले यत्रो खर्च गरेको छ त्यसमा, त्यो त हामी विश्वास पनि त हुन्छ नि, सबै कुरा सबैले गरेर त हुँदैन नि। यो त राजनीतिकर्मी त कानुनमा म एक्सपर्ट पनि हुन्न नि होइन।
भनेको त्यो जो समितिको सभापतिले चाहिँ त्यो समग्र रूपमा हेरिराखेको हुन्थ्यो।
तपाईँ हेर्नु न, गर्नुपर्छ नि। मैले त्यसको दुईवटा सल्युसन मैले भनिरहेको छु।
प्लिज।
एउटा कुरा चाहिँ यो चाहिँ सबैले भन्ने कुरा चाहिँ अब लिखित रूपमा दिएकै पनि हुन्छ, संशोधनकर्ताहरूले त समितिका सदस्यहरूले मात्रै भन्दा भन्ने हो, त्यो रेकर्डेड हुन्छ, त्यो रेकर्डेड हेर्न पनि पर्यो। र फाइनल ड्राफ्ट त सभापतिले राम्रैसँग लाइन बाई लाइन पढेर गर्नु पर्यो। र मैले त यहाँसम्म पनि भन्दै आएको र अहिले फेरि पनि भन्छु कि त्यो समितिमा भएको सबै सदस्यहरूले त्यो ड्राफ्टमा सही गर्नुपर्छ कानुन सदनमा जानुभन्दा पहिला।
होइन।
त्यो सही गर्न पाइँदैन, सभापतिले सही गरेपछि सिद्धियो, सचिवले।
सभापति र समितिको सचिवले गरे हुन्छ नि त। त्यहाँ म त्यही कुराको मैले हरेकचोटि बोलेको छु, त्यो रेकर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। किन हामीले पनि हेर्न पाउनु पर्यो। यही प्रतिवेदन पनि म पछि बाजेर लिन गएको सचिव कहाँ, किन नदेखाएको हामीलाई? के यत्रो 15-16वटा महत्त्वपूर्ण विषयमा छलफल भएको छ, फेरि कति राउन्ड छलफल, त्यो 2-3 महिना छलफल भएको छ, हामीले पनि बिर्सिन्छौँ नि त्यो नोट गरेको कुरा, तर के भयो त्यसमा भनेर त हामीले हेरेर जान सकिन्छ नि त। त्यस कारणले चाहिँ त्यो कुरा चाहिँ सबै समितिका सदस्यहरूले चाहिँ दिनुपर्छ र उहाँहरूले पनि सही गराए हुन्छ नि त। अब होइन भने त
भनेको कुनै पनि विधेयक मान्यज्यू कि त्यहाँ छलफल मात्र हुने, कर्मचारीले आफ्नो कोणबाट जे ड्राफ्ट गरिदिन्छन् गरिदिन्छन्।
त्यस्तो हुनु भएन नि त। त्यो त के भनेका छन् त्यहाँ, के निर्णय भएको छ सर्वसम्मतिले अथवा बहुमतले होइन, त्यो कुरा आउनु पऱ्यो नि त। त्यसमा त्यो गलत कुरा त आउनु भएन नि त। समस्या त्यही हो नि त। अहिले भएकै समस्या यत्रो वर्षको हिस्ट्रीमा त कहिले यस्तो थाहा थिएन हामीले त, केही नभए पनि धेरै पहिलादेखि 42, 44, 42, 43देखि त बुझ्ने भएर हामीले राजनीति नगर्दा पनि त एउटा नागरिकको हिसाबले, सचेत नागरिकको हिसाबले हामीले हिसाब किताब त हेर्छौँ नि, राजनीतिसँग सम्पर्क पनि हुन्छ नि त। त्यस्तो त कहिले पनि देख्दैन, यो पहिलोचोटि हो मैले सुनेको त, पहिलोचोटि हो। यस्तो त हुनु भएन नि, यो त दुस्साहसै हो। सायद अब के के भयो, अब छानबिन समितिले निकाल्ला। यो सानो आँटले यस्तो हुँदैन, सानो दुस्साहसले यस्तो हुँदैन, यो त ठुलो अपराध हो। यो त मैले देखेको क्षमा अक्षम्य नै हो।
यदि हजुर नै त्यो समितिको सभापति भइदिएको भए आजको दिनमा, अथवा रास्वपाको कोही भइदिएको भए त्यो बाहिर टिक्न हिँड्न नसक्ने परिस्थिति हुन्थ्यो होला नि।
हामीलाई त सिधै सिधै यसै पनि सिध्याइसक्यो, सिध्याउने अझ सिध्याउँथ्यो नि त। सानो दललाई त गाह्रो छ नि त, किन सङ्ख्याको खेल हुँदो रहेछ के सदनमा, राजनीतिमा यो त सङ्ख्याको खेल हुन्छ, हामी सङ्ख्यामा कम छौँ। त्यसै कारण हामीले त अहिले के गर्व गर्छौँ भने हामी 19-20 जनाले कमसेकम भ्रष्टाचार गरेका छैनौँ होइन, हामीले सही कुरा उठाइरहेछौँ, सदनमा सोच्न बाध्य लगाइरहेछौँ, तर हामीले डिसाइजिभ सङ्ख्या चाहिँ हाम्रो भएन नि त। त्यहाँ त
हो, अब डाक्टर साहब यहीँनिर चाहिँ राजनीति जे चाहिँ यो अलि भएन भनेर एउटा प्रोफेसनमा, त्यो पनि प्रतिष्ठित प्रोफेसनमा 40 वर्ष योगदान गरेको व्यक्तित्वलाई राजनीतिमा आजको दिनमा प्रवेश गर्दा त्यहाँ नारा जुलुस गर्दा कस्ता खालका आक्षेप, शब्द चयनमा पनि गनाएका सांसदहरूदेखि यिनीहरूको कारणले हामीले लोगो लाएर हिँड्न समेत सकेनौँ, यो समेतका अभिव्यक्तिहरू सुन्दाखेरि यसो सोच्दाखेरि हजुरलाई चाहिँ कस्तो अनुभूति हुन्छ?
नै मलाई चाहिँ एकदमै लज्जास्पद महसुस हुन्छ। मैले बोलेका तपाईँले हेर्न सक्नुहुन्छ, मैले बार बार भन्ने गर्छु, सदन एउटा गरिमामय स्थान हो। सदन भनेको हाम्रो लागि मन्दिरभन्दा कम कुरो होइन, यो देश हाँक्ने ठाउँ, देशलाई यो राजनीति भनेको सबै नीतिको मूल नीति हो र यसले चाहिँ देश र जनतालाई डोर्याउने ठाउँ हो र एकदमै गरिमामय ठाउँ हो। त्यो बुझ्नेलाई ठुलो कुरो छ, नबुझ्नेलाई केही पनि छैन। त्यहाँ चाहिँ मैले बार बार भन्ने गर्छु, म आफ्नै दलमा पनि भन्ने गर्छु, त्यहाँ सदनमा पनि भन्छु, शब्द चयनहरू सभ्य हुनु पर्यो। त्यो हाम्रो नियमावलीले पनि भन्छ, नमानेर मात्रै हो नि त, सभ्य हुनु पर्यो। तिमीले किन त्यो माइकमा कराउनु पर्यो, माइकमा त यसै सुनिन्छ भन्छु मैले जहिले पनि। कति यहाँ त फेरि मिडियामा पपुलर हुनलाई पनि मान्छे यसरी कराउने पनि बानी छ। अब त्यो मिडिया मात्रै सबै कुरा होइन नि, तपाईँले भनेको कुरा त माइकमा बोले सुनिन्छ नि त।
अनि त्यहाँ चाहिँ बिस्तार बिस्तार
सुनिने ठाउँबाट पनि न्याय हुनुपर्छ हुनलाई चाहिँ होइन, भन्ने ठाउँबाट पनि गरिमा मेन्टेन गर्नुपर्छ। अब त्यो एकदमै क्षुद्र भाषामा बोलेको कुराहरू संसदीय यो परम्परामा चाहिँ नसुहाउने भाषा बोलीहरूको त मैले कहिले वास्ता गर्दिनँ, नराम्रो लाग्छ।
त्यो त बिस्तार यस्तोमा गयो कि मान्यज्यू कि हिजोका दिनमा व्यक्तिले के गरेका थिए, व्यक्तिगत रूपमा जाल झेल ठगी यस्तोमा पो
व्यक्तिगत मैले तपाईँलाई भन्दैछु नि, मैले यसै भन्दैछु नि, व्यक्तिगत लान्छना लाउने कुरा राम्रो होइन। यो प्रवृत्ति ठिक पार्नु पर्यो, प्रक्रिया ठिक पार्नु पर्यो, विधि ठिक पार्नु पर्यो, त्यसको लागि काम गर्न गएको हो नि हामी त। त्यो नभएर अरू हुँदा अब त्यहाँ भएका सबै अब आफू बराबरका मान्छे हुन्छन्, सबै अब हामीभन्दा राजनीतिमा त उहाँहरू अग्रज हो, तर कहीँ न कहीँ उहाँहरूले यो कुरा चाहिँ बिर्सिएको छ, यो पावर सत्ता भन्ने कुरा। त्यसैले मैले बार बार भन्ने गर्छु, मैले के भने कुनै पनि सार्वजनिक पदमा 2 टेनरभन्दा बढी मान्छे बस्नु हुँदैन। त्यसलाई सत्ताको त्यो के भन्छ, त्यसलाई एउटा मात लाग्छ के, मात लागेपछि गडबड हुन्छ।
मात लगाइसक्छ।
तपाईँ अल्कोहल ड्रिङ्क गऱ्यो भने अल्कोहलकै कन्ट्रोलमा हुन्छ नि, तपाईँ आफ्नो कन्ट्रोलमा हुन्न नि। त्यसैले कुनै पनि पदमा 2 कार्यकालभन्दा बढी बस्नु हुँदैन।
त्यो चाहिँ अब आगामी दिनमा रास्वपाले त्यो थिति बसाल्न सकोस्, त्यो चाहिँ शुभकामना छ। अहिले भिजिट भिसा प्रकरणमा रास्वपाले जे खालको आन्दोलन चलाइराखेको छ, ठ्याक्कै अब हजुर त प्रष्ट वक्ता, किनभने डाक्टरले ठ्याक्कै सर्जरी गर्ने व्यक्तिले त एक्ज्याक्ट बिरामीलाई सुझाव दिए जस्तै दिनु पर्यो आम जनतालाई। यस प्रकरणमा रास्वपाको खास बुझाइ के हो?
हाम्रो बुझाइ चाहिँ के हो भने, मैले बुझेको र रास्वपाले बुझेको के हो भने, भिजिट भिसा भनेको खराब कुरा होइन। त्यो चाहिँ एउटा टुरिस्ट भिसा भन्छ अर्को शब्दमा। यहाँबाट मान्छे टिकट काट्छ, आफ्नो घुम्न जान्छ, घुमेर आउँछ होइन। तर यहाँ कुरो चाहिँ के भयो भने भिजिट भिसामा काम गर्ने मान्छेहरू गएको कुरा भयो होइन, काम गर्न के भने यहाँ भएका ट्राभल एजेन्सीहरू, यहाँ भएका म्यान पावरहरू, यहाँ भएका एयरलाइन्सहरू, यहाँ भएका त्यहाँदेखि अब सरकारसम्म, राज्यसम्म, गृह मन्त्रालय, गृह सचिवालय, श्रम मन्त्रालय सबै मिलेर चाहिँ के भयो भने त्यो वर्किङ भिसा लिनलाई चाहिँ मान्छेको चाहिँ प्रक्रिया झन्झटिलो छ होइन। त्यसबाट मान्छे जान नपाइरहेको बेलामा त्यसको फाइदा उठाएर चाहिँ उहाँहरूले नै पैसा लिएर भिजिट भिसामा त्यहाँ एयरपोर्टबाट समेत सजिलै छिराइदिने अनि उता अरूसँग चाहिँ मान्छेलाई काममा बेचिदिने। कतिले राम्रो काम पनि पायो होला, नपाएको पनि होइन मैले सिधा हेर्दा, तर कतिजना मान्छे चाहिँ दुःखमा पऱ्यो। तर के भने त्यो प्रक्रिया जुन पैसा लिएर वर्किङ पर्मिटमा जानुपर्ने मान्छे भिजिट भिसामा जान्छ भने त त्यो गलत हो नि, त्यो त मानव तस्करी नै हो नि, सङ्गठित अपराधै हो नि। तपाईँ सबै मिलेर त्यो कानुनलाई, देशको कानुनको मजाक उडाइरहेछ भने त्यो त सङ्गठित अपराध हो नि, मानव तस्करी हो।
अब त्यसमा राज्य संयन्त्रभित्र गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयहरू पनि जोडिएको हुँदो रहेछ कि ट्राभल एजेन्सीहरू र त्यो अध्यागमनका व्यक्तिहरू बिचको मात्रै कनेक्सनले यो काम भइरहेको रहेछ?
नै हामीले त अहिले पनि यति भनेको छौँ कि एउटा कुरा त अहिले शङ्का गर्ने धेरै ठाउँ भयो हामीलाई होइन, किनभने अब अख्तियारले पनि चिठी 6-6 7 चोटि कतिचोटि पठाइसकेको पनि गृह मन्त्रालयले रेस्पोन्ड नगरेको, त्यहाँ अब जो एकजना अभियुक्त जो चाहिँ अख्तियार दुरुपयोगले उहाँलाई सहसचिवलाई कारवाहीमा राखेको छ उहाँलाई पनि अहिलेकै गृहमन्त्रीले बोलाउनु भएको र अख्तियारले छापा मार्नुभन्दा एक दिन अगाडि नै उहाँले यता सार्नु भएको, अरू प्रहरी कर्मचारी अधिकारीहरूलाई पनि यता र उति चलाएको होइन, उहाँका सचिवालयमा भएको मान्छे पनि मुछिएको, यस्ता धेरै आधारहरू भेटेर शङ्काको घेरामा चाहिँ हामीले राख्यौँ।
हो।
हामीले त शङ्का मात्रै गरेको नि, र चाहिँ अहिले हामीले चाहिँ व्यक्ति विशेषलाई कसैलाई पनि भनेको होइन, माननीय रमेश लेखकज्यूलाई पनि होइन, काङ्ग्रेसलाई पनि होइन, कम्युनिस्ट। हामीले त के भन्यो भने 64 सालदेखि यस्तो गडबड भएको देखियो। त्यहाँदेखि 64 सालपछि यहाँ 14 जना गृहमन्त्री भइसके, कतिजना श्रम मन्त्री भयो होलान् होइन, अब कति ट्राभल एजेन्सी बदल्यो होला, कति म्यान पावर बदल्यो होला। त्यसैले 64 सालदेखि जुन भएको छ यो साराको चाहिँ यो चाहिँ भण्डाफोर गरेर यो जालो च्यात्नु पर्यो भन्ने हो नि। हामीले कोही व्यक्ति विशेषको गरेको छैनौँ नि। खालि त्यसमा चाहिँ के भने गृह मन्त्रालयमै कुरा पुगेको हुनाले र चाहिँ त्यो जुन विधि विज्ञान प्रयोगशाला हुन्छ त्यो गृह मन्त्रालयकै अन्तर्गत हुने, प्रहरीमा हुने, त्यो गृह मन्त्रालयको अन्तर्गतमा हुने चाहिँ नैतिकताको पाठ फेरि उहाँले नै पठाएको हुनाले नैतिकताको आधारमा उहाँले मार्ग प्रशस्त गरिदिएर एउटा संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक आयोग एउटा बनाएर चाहिँ यसको छानबिन 64 सालदेखिको गरौँ भनेको हो नि त।
एउटा समिति त बनिदियो त पूर्व मुख्य सचिवको नेतृत्वमा।
त्यही मैले भन्छु, त्यो त फासफुसे समिति हो। तपाईँ आफै विचार गर्नुहोस्। अब एउटा त आफैमा पनि एउटा आरोपित व्यक्ति हो जो संयोजकत्व उहाँले राख्नु भएको छ, अरू सबै सदस्यहरू सहसचिव तहका छन्। एउटा सहसचिवले चाहिँ बहालवाला गृहमन्त्री, बहालवाला गृह सचिव अथवा बहालवाला कुनै उच्च पदस्थ कर्मचारीको अनुसन्धान कसरी गर्न सक्छ? गर्न सक्छ? गर्न सक्दैन नि। यो गृह मन्त्रालयको अन्तर्गतमा प्रहरी छ, प्रहरीको चाहिँ त्यो प्रयोगशालाबाट कसरी फेयर रिपोर्ट आउँछ? आउँदैन नि। त्यस कारणले चाहिँ त्यस्तो हुँदैन। त्यसैले हामीले उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनुहोस्, 64 सालदेखिको कुराहरू हेर्नुहोस् भनेको हो नि त हामीले। त्यो फासफुसे त्यो समिति बनाएर त केही मतलब छ जस्तो लाग्दैन। त्यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी अडिगै छ।
अनि अर्को छ नि त, अब जस्तो स्वायत्त संवैधानिक निकाय अख्तियार, उसले जे खालको अनुसन्धान गरिरहेको छ, फेरि संसदीय समिति अर्को बन्दाखेरि उसको कार्यक्षेत्रमाथि हस्तक्षेप अथवा त्यहाँनिर क्ल्यास अफ इन्ट्रेस्ट जोडिएला नि त मान्यज्यू।
एकदम राम्रो प्रश्न गर्नुभयो। यो कुरामा हामीले पनि कुरा निस्केपछि हामीले पनि सोचेको हो। तर अख्तियार दुरुपयोगले चाहिँ त्यहाँ भएको भ्रष्टाचारको मात्रै हेर्न सक्छ, भ्रष्टाचार मात्रै हेर्ने, उहाँको क्षेत्राधिकार मानव तस्करी हेर्ने होइन, सङ्गठित अपराध हेर्ने, सम्पत्ति शुद्धिकरण हेर्ने, त्यो उहाँको कार्यक्षेत्र परेन। उहाँहरूले हेर्ने भ्रष्टाचार मात्रै हो। त्यसैले हामीले यो समिति चाहिन्छ भनेका हौँ।
अब यहाँ बाहिर
र चाहिँ अख्तियार दुरुपयोगलाई चाहिँ जे गरिराख्नु त्यसको लागि हामी सबैले सघाउनुपर्छ, नेपाल सरकारले पनि सघाउनुपर्छ, अरू दलले पनि सघाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
राजनीतिक दलहरूको हिसाबमा र अनि यो संसदीय समितिले चाहिँ जे अपेक्षा गरियो त्यो अनुसारकै रिपोर्ट लिएर आउन सक्ने ल्याकत चाहिँ राख्छ?
हो, यो यसले
अब मानौँ संसदीय समिति नै आयो अथवा न्यायिक समिति जे भन्नुभएको छ,
संसदीय समिति, उच्चस्तरीय संसदीय समिति भयो भने ल्याउन सक्छ। किनभने तपाईँले यो विगतमा पनि हेर्नुभएको छ कि त्यो प्रतिवेदन फेरि सदनमा प्रस्तुत हुन्छ। त्यो त प्रतिनिधि सभा भनेको त सबभन्दा माथिल्लो बडी हो, त्यसमा सबै सार्वभौम सांसदजीहरू हुन्छ, जनप्रतिनिधि।
त्यहाँ पनि त सङ्ख्याको तलमाथिका कुराहरू होलान्, खेल चल्ला।
त्यहाँ त्यति विश्वास नगरे त भएन। त्यो संसदीय समितिले गर्छ भन्ने मेरो विश्वास हो, हाम्रो सबैको विश्वास हो, गरी पनि राखेको छ होइन। त्यो अनुसारले कार्यान्वयन भयो कि भएन त्यो अर्को पाटो होला होइन, तर रिपोर्ट त उहाँले ल्याउँछ नि, एउटा तथ्यमा आधार भएर ल्याउनु पर्ने हुन्छ नि।
अब कतिपय बाहिर चाहिँ के बुझाइ गरिदिए भने कि रास्वपाका सभापतिमाथि जसरी संसदीय समिति गठन गरियो त्यही कोणबाट रास्वपाले यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाएको भएर नै सदनमा अवरोध जारी राखेको हो, संसदीय समितिको माग गरेको हो भन्ने बुझाइरह्यो।
त्यसलाई चाहिँ मैले यसरी हेर्छु, त्यो मान्छेले आरोप लगाउने ठिकै हो, त्यसमा केही छैन। यसमा चाहिँ हामीलाई रास्वपालाई चाहिँ भाग्यले साथ दियो भन्छु मैले। तपाईँ ठिकसँग काम गऱ्यो भने भगवान्ले पनि तपाईँको साथ दिन्छ भन्ने हो। किन पोहोर मात्रै गृहमन्त्रीलाई त्यत्रो नैतिकताका पाठ पढाउनु भएको हाम्रो अहिलेको माननीय गृहमन्त्रीज्यू आफै त्यो खाल्टोमा पर्नुभयो नि, होइन? आफै खाल्टोमा पर्नु, त्यही ठ्याक्कै त्यही परिस्थिति उल्टेर आएको, त्यो हामीले उल्टाएको त होइन नि, त्यो त परिस्थितिले उल्टायो, उहाँहरू आफू खनेको खाल्टोमा आफै पर्नुभयो। अस्ति भर्खर डिपी अर्याल हाम्रो कार्यवाहक सभापति र रामहरि खतिवडाको त्यो भयो थियो, रामहरि खतिवडा अहिले आफै ट्र्यापमा पर्नुभयो। त्यस कारणले चाहिँ यो व्यक्ति व्यक्तिमा ताना कस्ने यस्तो गर्ने यो ठिक होइन। प्रक्रिया ठिक हुनु पर्यो, प्रवृत्ति ठिक हुनु पर्यो, हाम्रो नियत ठिक हुनु पर्यो, होइन? हामी सुध्रिनु पर्यो, हामी सप्रिनु पर्यो भन्छु मैले।
अहिले पनि त अडियो आइरहेछ नि, प्रधानमन्त्री उता स्पेन गएर जाँदाखेरिको परिदृश्य।
सुने मैले। अब सबै त्यो मिडियाको कुरा मात्रै त सबै पत्याएर त भएन, कुराहरू उहाँहरूले उठाउनुहुन्छ, सबै कुरा हुन्छ, तर त्यसलाई हेर्नुपर्छ। त्यस्तो कुरा साँचो नहोस् भन्ने चाहन्छु मैले, होइन? प्रधानमन्त्री भनेको हामी सबैले मान्नुपर्ने एउटा देशको गरिमा हो नि त, देशको पद भनेको त ठुलो कुरा हो। त्यहाँ कस्तो व्यक्ति गयो, त्यो व्यक्तिले कस्तो पर्फर्मेन्स गर्यो भन्ने त्यो अर्को कुरा हो। त प्रधानमन्त्री भनेको त हाम्रो देशको त हामीले मान्नु पर्यो नि सबैले।
अब रास्वपाले जे यसमा अहिले एक खालको अड्डी कसिरहेको छ, माओवादी पनि अलि अगाडि त्यतैतर्फ थियो, ऊ चाहिँ सर्लक्क त्यो दुई बुँदे मार्फत उसले चाहिँ विश्वास गर्यो नि त सरकारलाई, किन
अब उहाँहरूको कुरा त उहाँहरूले नै भन्नुपर्छ होला, मैले कसरी बुझ्छु र, होइन?
के बुझाइले चाहिँ त्यो काममा स्वीकारेछ,
तर 18-19 दिनसम्म त उहाँ हामीहरूसँगै हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूले चाहिँ त्यही उहाँले त्यसमा मानेपछि हामी त्यसमा राजी हुन सकेनौँ, त्यस कारण हामी छुट्यौँ। अब यो त आफ्नो आफ्नो दलको आफ्नो आफ्नो परिस्थिति होला, विचार होला, नीति होला।
नीतिभित्र होला। अब कहिलेसम्म विरोध गरिराख्ने त रास्वपाले यस्तो?
हामी त यो नभइन्जेलसम्म हामी हाम्रो आन्दोलन जारी राख्छौँ। यो हिजो मात्रै पार्टी सचिवालयबाट निर्णय पनि भइसकेको छ कि यो मानव तस्करीको विचार उसमा चाहिँ हामीले हाम्रो आवाज उठाइरहन्छौँ। सरकारले सुनेको छैन, नसुने पनि आवाज उठाउने जिम्मा चाहिँ हाम्रो हो र हाम्रो त्यो जिम्मेवारी नै हो। त्यस कारण यो अब गलत कुरालाई त गलत भन्नै पर्यो, त्यसमा हामी कुनै कम्प्रोमाइज गर्न चाहँदैनौँ।
यसको अर्थ अब आगामी दिनमा पनि त्यो आवाज त्यहाँनिर उठिरहने भयो।
उठ्छ।
तर त्यो सँगसँगै सदन बहिष्कारका कुराहरू पनि जोडिए। त्यहाँ यहाँहरूले उभिएर आन्दोलन गर्दा हेर हेर बोइलरहरू आन्दोलन गर्न सकेनन् भन्ने खालका आवाज त्यहीँ बसेका मान्यहरूले पनि लगाएको देखियो। अब जस्तोसुकै परिस्थिति आए पनि त्यसो भए आवाज उठाउन चाहिँ नछोड्ने परिस्थिति हो यसमा।
एउटा त हामीले आवाज उठाउन छोड्दैनौँ। दोस्रो कुरा चाहिँ हामीले के कोसिस गरेका छौँ भने हामीले चाहिँ एउटा सुसंस्कृत, हाम्रो चाहिँ त्यो विरोध पनि सुसंस्कृत हुनुपर्छ, सभ्य हुनुपर्छ भन्ने मान्यता हो। तपाईँले हेरे भए तपाईँ हेर्न सक्नुहुन्छ, जसले जे भने पनि त्यो केही मतलब छैन। विगतमा तपाईँले हेर्नु, कुर्सी फुटाउनेदेखि लिएर थप्पड हान्नेदेखि लिएर जुत्ता हान्नेदेखि रोस्टरमा उफ्रिनेदेखि घचा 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 गरेर अगाडि त्यो गाई भैँसी दौडाए जस्तै दौडिरहेको त हो नि त। हामीले त्यो गरेका छैनौँ। हामी कि त सल्लक्क बसेका छौँ कि सल्लक्क उभिएका छौँ। यतिसम्म कि हामीले सदन रोकेका पनि छैनौँ। हामीले बजेट आउन दियौँ। अहिले अरू आएपछि पनि हामीले हामी आन्दोलनमा छौँ, हाम्रो कुरा नसुनिन्जेल हामी हाम्रो कुरा नसुन्नेलाई सुन्दैनौँ भनेर हामीले चाहिँ प्रतिपक्ष सांसदहरूले, यही मोर्चामा हुने सांसदहरूले बोलिराख्दा चाहिँ हामीले बोल्न दिएका छौँ। हामी त्यहाँ चुप लाएर उभिएका छौँ, होइन? हामी सभ्य रूपले उभिएका छौँ। तर सरकारले हाम्रो कुरा नसुनेको हुनाले हामी सरकारको कुरा सुन्दैनौँ भनेर हामी बाहिर निस्केका छौँ। त्यो त एउटा सुसंस्कृत प्र्याक्टिस हो नि त। हामीले सुन्ने कुरा पनि आउँदैन त्यो कुरा भनेर हामीले त सदन रोक्यो भनेर हामीले उहाँहरूले रोके 9 महिनासम्म रोकेको पनि त हिस्ट्री छ, तर हामीले सदनको कारबाही त रोकेका छैनौँ नि, होइन? त्यो रोकेका छैनौँ हामीले, त्यो चलिरहेको छ उहाँहरूको। तर हामी चाहिँ त्यसको विरोधमा छौँ, हामी चाहिँ बहिष्कार गर्छौँ भनेर हाम्रो आफ्नो चाहिँ त्यसको विरुद्धको आवाज चाहिँ हामीले उठाइरहेको नि।
अब यो खालको विरोध र बहिष्कारले
तपाईँले निलै त्यो हाम्रो स्कार्फको पनि तपाईँले हेर्नुभयो होला, सबैजना सबै हेर्नु न त, तपाईँ आफै भन्नु त्यो कसरी असभ्य हुन्छ?
आरोप आयो नि यहाँहरूलाई,
तपाईँ सबै रातो गलबन्दी, हरियो गलबन्दी, पहेँलो गलबन्दी, खैरो गलबन्दी लाएर त सबै जानुहुन्छ। हामीले निलो एउटा गलबन्दी, त्यो पनि मानव तस्करीको विरोधमा अन्तर्राष्ट्रिय अभ्यासमा भएको कुरा गलबन्दी लाएर जाँदा चाहिँ त्यो कसरी असभ्य हुन्छ?
लोगो लाउन लाज भरे त एउटा दलको प्रमुख सचेतकको अभिव्यक्ति हो।
अब हामीलाई त मानव तस्करी गऱ्यो भने बरु लोगो लाउन लाज हुन्छ, होइन, भ्रष्टाचार गऱ्यो भने लोगो लाउन, त्यसले गर्दा हामीलाई लाज भयो। अब तर मानव तस्करीको विरुद्धमा कुरा गर्दा, भ्रष्टाचारको विरुद्धमा कुरा गर्दा, व्यथितिको विरुद्धमा कुरा गर्दा कसैलाई लोगो लाउन लाज हुन्छ। सुसंस्कृत रूपले चाहिँ हामीले चाहिँ प्रोटेस्ट गर्दा कसैलाई लाज हुन्छ भने त्यसमा मेरो भन्नु केही छैन।
मान्यज्यू, अनि जस्तो त्यहाँनिर यो खालको जुन विरोध भइरहेको छ, अब यहाँले नै प्रश्न भनिदिइसक्नुभयो सुसभ्य शैलीबाट, त्यसले अर्थ राख्छ? संसदीय व्यवस्था त गणितको खेल रहेछ, अघि यहाँले प्रश्न पारिदिइसक्नुभयो। त्यो गणितको खेलभित्र विरोध गर्ने गरे गरे अब पहिला पहिला बरु पो कसैले विरोध गरिरहेछ भने सदन चाहिँ प्रतिपक्षीहरूको, विपक्षीहरूको, सरकार चाहिँ सत्ताको भन्ने थियो र अब अहिले त पेलपाल गरेर आफ्नो कोणबाट जानेलाई।
त्यसले त्यसैले यहाँ तपाईँले बेसिक डिफेक्ट तपाईँले हेर्नुभयो भने मलाई लाग्ने कुरा, म राजनीतिमा नयाँ मान्छे हो त्यही पनि मैले कहीँ पनि दुनियाँमा तपाईँले हेर्नुभयो भने ठुलो पार्टी चाहिँ त्यसमा संविधानमा परिमार्जन गर्नुपर्ने कुरा त्यो पनि हो।
हजुर।
सबभन्दा ठुलो पार्टी चाहिँ सत्तामा हुन्छ भने अर्को ठुलो पार्टी प्रतिपक्षमा हुन्छ। यस्तो कहीँ पनि हुँदैन कि दुईवटा फरक विचार भएका, फरक सिद्धान्त भएका ठुला दुईवटा पार्टी चाहिँ सत्तामा बसेर अनि सानसाना पार्टी चाहिँ प्रतिपक्षमा। सदन त यसै कमजोर भयो नि त, प्रतिपक्ष बलियो हुनुपर्छ नि सदनमा, त्यो बेसिक कुरै मिलेको छैन नि। त्यसैले मलाई संविधानमा परिमार्जन गर्नुपर्ने कुरा चाहिँ एउटा चाहिँ मलाई के लाग्छ भने जो सबभन्दा ठुलो पार्टी हो त्यसैले नै सत्ता बनाउनुपर्छ, ताकि यो धेरै विकृतिहरू, नराम्रा अभ्यासहरू पनि आउँदैन। किन मान्छेलाई सत्तामा जान सबैलाई मनपर्छ नि। उहाँ त्यही ठुला ठुला पार्टीले हामीलाई भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन, सिद्धान्त छैन भने, अनि त्यस्ता फरक फरक विचार भएका मान्छेसँगै मिलेर सत्ता चलाउने भने त्यो के विचार हो भन्ने मैले चाहिँ
खैर, अब अनि यो बिचमा एउटा हस्ताक्षर अभियान जे चलिराखिएको छ, राजनीतिक प्रतिशोध भयो पार्टी सभापतिमाथि भनेर, त्यसको राजनीतिक मानेमा छ, यहाँले छलफल गर्नुभयो। बाहिर के भनिरहेछ भने अदालतलाई भिडतन्त्रबाट प्रभावित गर्न खोज्ने, सबैलाई बोलाएर हस्ताक्षर गराउने, यसको कुनै तुक छैन भनिरहेका छन् नि।
त्यसलाई यसरी दुईवटा किसिमले हेर्नुपर्छ मैले देखेको। एउटा कुरा त हाम्रो न्यायालयलाई त्यति अन्डर इस्टिमेट गर्नु हुँदैन। हाम्रो न्यायालय, हाम्रा न्यायमूर्तिहरू चाहिँ त्यो बाहिर कसले हल्ला गर्छ के गर्छ भन्नेको आधारमा उहाँहरूले डिसिजन लिनुहुन्न। उहाँको आफ्नै विधि, आफ्नै प्रक्रिया। न्यायालय भनेको ठुलो कुरा हो, यो चाहिँ न्याय पाउने अन्तिम ठाउँ हाम्रो त्यही नै हो। त्यो हिसाबले बाहिर कसैले के गरेर उहाँहरूको निर्णयमा त्यो फरक आउँछ भन्ने म विश्वास गर्दिनँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँलाई चाहिँ कसैले पिट्दा पिट्दा चिमोट्दा चिमोट्दा ऐया पनि भन्न नपाउने हुँदैन। हाम्रो सभापतिलाई जुन हिसाबले चाहिँ उहाँले चाहिँ समितिकै तपाईँले प्रतिवेदन हेर्नुभयो भने उहाँप्रति आकर्षित हुनुपर्ने चाहिँ कम्पनी कानुन एक्ट हो, त्यही हो त्यो संसदीय समितिले दिएको चाहिँ प्रतिवेदन अनुसारले। तर त्यहाँ कुरो चाहिँ त्यहाँबाट अब त्यसैले राजनीतिक प्रतिशोधको गन्ध त राम्रैसँग आयो नि त, होइन? एउटा कुरा त्यो भयो, किन उहाँलाई चाहिँ सहकारी ऐन लगाएर, सम्पत्ति शुद्धिकरण लगाएर, सङ्गठित अपराधको मुद्दा लगाएर देशमा एउटै ठाउँमा पनि सबै सुनवाई, सबै ठाउँको सुनवाई हुनुपर्ने व्यवस्था हुँदाहुँदै पनि 4 ठाउँ 5 ठाउँ घुमाएर उसलाई दुःख दिइरहेछ। ऊभन्दा ठुल्ठुला 3 अरब 4 अरबका त्यो अपचलन भएका मान्छेहरूलाई 25 लाख 35 लाखमा छुट दिइरहेछ भने उसलाई करोडौँको बिगो चाहिँ हालिराखिएको छ। त्यसकै अगेन्स्टमा ऊ चाहिँ सर्वोच्च अदालतमा पनि जानुभयो, तर त्यहाँबाट पनि उहाँलाई हिरासतमा राख्ने पनि केही कारण छैन, तर अदालतले भनेपछि हामीले मान्न पर्यो। तर विभिन्न कारणहरूले गर्दा चाहिँ हामीले उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध भयो भन्ने चाहिँ हामीलाई लागेको नै, हामीलाई
अब यो प्रतिशोध चाहिँ अदालतले साधियो कि राजनीतिक दलहरूले? राजनीतिक दलहरूले त साधलान् मानियो, प्रतिस्पर्धीलाई किन अगाडि बढ्न दिने, अदालत पनि यो मामिलामा मुछिएको भन्ने बुझाइ हो।
मैले न्यायालयको बारेमा अहिले फेरि हाम्रै सभापतिको अगेन्स्टमा अदालतमा मुद्दा भइराख्दाखेरि चाहिँ मैले धेरै कुरा यसमा केही भन्न उचित हुन्न, होइन? किनभने हामीले न्यायबाट पनि केही पाइँदो रहेछ भन्ने भाष्य म जनतामा निर्माण गर्न चाहँदैन। त्यसो भए त हाम्रो समाज हामी पुरै तहस नहस हुन्छौँ। हामी चाहिँ अडिनुपर्ने, अडिने त हाम्रो अन्तिम आधार नै न्यायालय हो नि त, होइन?
तर अब न्यायिक मामिलामा एउटै व्यक्तिलाई धरौटी पनि खुल्या छ, जेल पनि छ नि त।
त्यस कारणले तर हो, त्यही त्यो सबै तपाईँले देखिराख्नुपर्छ, मैले बोल्नै सक्दैन पर्दैन। त्यसैले तपाईँले अस्ति जुन भन्नुभयो हस्ताक्षरको कुरा, त्यसैले अब हाम्रो सभापतिलाई पनि उहाँले एउटा जनतासँग अपिल गर्नुभयो हाम्रो चाहिँ एनिभर्सरीको बेलामा, अनि त्यो अनुसारले चाहिँ सबैले जनताले यदि कसैलाई लाग्छ, हामीले कसैलाई बलजबस्ती गरेको छैन, कसैलाई लाग्छ कि हामीलाई पनि गलत लागेको हुनसक्छ नि त, यदि तपाईँहरूलाई पनि लाग्छ कि हाम्रा रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भइरहेछ भने तपाईँहरूले हस्ताक्षर गर्नु, ताकि हामीलाई पनि थाहा हुन्छ, सरकारलाई पनि थाहा हुन्छ, सबैलाई जनतालाई पनि थाहा हुन्छ। र उहाँले चाहिँ एउटा अडियोमा र लिखित रूपमा पनि जनतालाई पनि अपिल गर्नुभएको छ आफ्नो कुराहरू लेखेर सभापतिज्यूले। त्यसले कुरा कति कुरा भ्रम चिर्ने कुरा पनि आउँछ नि, सत्य कुरा तथ्य कुरा, जो पीडित छ, जो चाहिँ हिरासतमा हुन्छ उहाँले भनेको कुरा त सही गलत त जनताले, सञ्चारकर्मीले, नागरिक समाजले सबैले छुट्याउँछ नि त। त्यसरी हेर्नुपर्छ। र मुख्य कुरा चाहिँ मैले देखेको कहीँ पनि चाहे न्यायालय होस् चाहे संवैधानिक निकायहरू हुन्, जतिसुकै हुन्, हरेक ठाउँमा चाहिँ यो मेरिटोक्रेसीमा नियुक्ति हुनुपर्छ। यो होइन कि राजनीतिक भागबण्डाबाट भयो भने हामी सबै तहस नहस हुन्छौँ। त्यसैले हामीले चाहिँ म जनतालाई चाहिँ नराम्रो कुरा भनेर अझ निराशा थप्दिन चाहन्न। मैले अझ पनि आश छ मलाई त, मलाई हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ पनि हामी कानुनमाथि विश्वास गर्छौँ, न्यायालयमाथि हामी पुरै विश्वास गर्छौँ र चाहिँ विश्वास गर्ने अवस्था पनि सिर्जना होस् भन्ने चाहन्छौँ। र चाहिँ अझ पनि हामी चाहिँ अझ पनि रवि लामिछानेलाई कयौँ महिनादेखि हिरासतमा भए पनि उहाँको आरोप पुष्टि भएको छैन।
त्यो चाहिँ यहाँहरूको अपेक्षा त्यो अब आगामी दिनमा।
उहाँ अहिले पनि उहाँलाई आरोप मात्रै लागेको हो। त्यस कारण हेर्दै जाउँ अझ के हुन्छ भनेर।
अनि त्यो त्यसो भए त्यो हस्ताक्षरको चाहिँ ठ्याक्कै म यो हस्ताक्षरसँग सम्बन्धित चाहिँ अन्तिम प्रश्न पनि, त्यो त्यसरी गरिएको हस्ताक्षरको कुनै राजनीतिक मानेमा त रहला, अदालती प्रक्रियामा मानेमा राख्छ कि राख्दैन त?
न अदालतमा राख्छ जस्तो लाग्दैन मलाई, किन अदालतले त आफ्नै प्रक्रियाबाट, विधिबाट, प्रक्रियाबाट उहाँहरूले गर्नुहुन्छ नि त।
त्यसो भए एक खालको सर्वेक्षण हो यो रासोपाको कस्तो रहेछ त जनतामा भन्ने कुरोमा
यो त सर्वेक्षण हाम्रो लागि, यो त हामीलाई पनि, हामी पनि गलत हुनसक्छ नि त। हामीले हाम्रो सभापति एकदम उसलाई चाहिँ राजनीतिक प्रतिशोध लिएको भनिरहेछौँ नि हामीले त, हामी नै गलत हो कि एउटा जनता पनि सही गर्न आउँदैनन् कि, त्यो पनि त हुनसक्थ्यो नि त, होइन?
एक खालको अब मत सर्वेक्षण भनेर बुझौँ।
होइन, ए सर्वेक्षण जस्तो हामीलाई पनि प्रश्न हुन्छ, सरकारलाई पनि प्रश्न हुन्छ, नेपाली सबै हामीलाई भोटरहरू पनि, हाम्रा मतदाताहरूलाई पनि सबैलाई प्रश्न हुन्छ, होइन? र एज ए होल जनतालाई पनि केही कुरा खुल्छ कि त्यसले भन्ने एउटा चाहिँ त्यो अभियानको रूपमा आयो त्यो।
अनि यहाँनिर अर्को चाहिँ विपक्षी, अब यहाँहरूको विपक्षी भनौँ न, सत्तापक्षी राजनीतिक दलका नेताहरूले जे प्रश्न खडा गरिदिए कि अहिले पनि अब संसदीय दलको नेता चाहिँ किन परिवर्तन नगरेको, पार्टी अध्यक्षमाथि त अब अभियोगहरू आए, किन चाहिँ स्वीकारेर अगाडि बढेको, यी खालका जे त्यहाँ सदनभित्रै उठेका प्रश्नहरू हुन्, यसमा चाहिँ के छ मान्यज्यूको प्रतिक्रिया?
मलाई चाहिँ यस्तो लाग्छ उहाँहरूलाई अब बोल्ने लोकतन्त्र हो यो, बोल्न सबैलाई छुट छ, होइन? तपाईँले घरमा, होइन, तपाईँको बुवा कतै दिन बाहिर जानुभयो भने अब सबै कुरा पुरै बुवाको अधिकार जेठो छोरालाई दिनुपर्छ भन्ने छैन नि, बुवा त फर्केर आइहाल्नुहुन्छ नि, होइन? त्यो हो नि। हामीले हाम्रो सभापतिलाई अहिले हिरासतमा भइराख्दा हामीले उहाँलाई मिस गर्छौँ, तर के उहाँ त अहिले आरोपित मात्रै हो नि, उहाँकोलाई लागेको आरोप त प्रमाणित भइसकेको छैन नि त। जुन दिन प्रमाणित भयो यदि भने हामीले विचार गरौँला, नत्र अहिले त कार्यवाहक भन्नेको प्रोभिजनै त्यसैका लागि हो नि त। केही दिनसम्म तपाईँ एब्सेन्ट छ मेन मान्छे भने कार्यवाहकले समात्छ भन्ने हो। र संसदीय दलको उपनेताले त काम गरिराख्नु भएको छ, उपसभापति एकजना कार्यवाहकै हुनुभयो, न त दुई दुईजना उपसभापति हुनुहुन्छ भने त्यस्तो अहिले नभइकन त्यो खाँचो भएको केही देखेको पनि छैन नि त। अनि त्यस्तो पऱ्यो भने त विचार गरिहाल्छ, न त कार्यवाहकको प्रोभिजनै त्यसकै लागि हो नि त, होइन?
खैर, अब यतैपट्टि चाहिँ यो भिजिट भिसामा चाहिँ रासोपाले नक्कली पीडित खडा गर्ने, गृहमन्त्री त त्यहाँ सदनबाटै कुर्लिनु भयो नि त।
न उहाँले भन्नुभयो, हामीले पनि सुन्यौँ, त्यसै भएर तपाईँलाई थाहा छ होला कि अहिले हामी दलले एउटा चाहिँ त्यो अनुसन्धान गर्नलाई एउटा समिति पनि बनाएको छ। मै छु त्यो समितिमा। हामी तीन दल तीन सदस्यीय एउटा समिति बनेको छ। त्यसले हामीले काम भर्खरै हामीले टिआर सिद्ध्याएर काम सुरु गरेका छौँ। एक महिनाको बिचमा हामीले प्रतिवेदन दिन्छौँ। त्यो जसलाई आरोप लागेको छ त्यो के हो भनेर हामीले पनि त, हामीलाई पनि थाहा नभएको हुनसक्छ नि, बाहिरी मान्छे भित्र घुसेको हुनसक्छ, भित्रकै मान्छे कसैको बदमासी, हामीलाई त्यो थाहा छैन नि त। त्यसैले हामीले त्यसको चाहिँ त्यसलाई गम्भीरता गृहमन्त्रीज्यूले जुन माथि भन्नुभयो र एउटा कुनै मिडियामा पनि त्यो तुरुन्तै छापिएको थियो, ताजा खबर कि के भन्ने पत्रिकामा, मैले नाम गलत हुनसक्छ यो, त्यसले चाहिँ अनि हामीले चाहिँ तुरुन्तै पार्टी सचिवालयले चाहिँ एउटा समिति गठन गरेको छ एक महिनाको समयको, र त्यसमा हामीले त्यो छानबिन गरेर मैले नै प्रतिवेदन बुझाउँछु।
खैर, अब त्यो आगामी दिनमा प्रतिवेदन आए पछाडि त्यसमा थप छलफल गरौँला। अहिले चाहिँ सरकारले गरिरहेको पर्फर्मेन्स रासोपा एउटा प्रतिपक्षी दलको हिसाबले हेर्दा र यहाँ चाहिँ प्रष्ट वक्ताको रूपमा हेर्दा कस्तो खालको देखिराख्नु भएको छ?
न मैले त हेरेँ भने त हाम्रो, मैले अघि नै भनिसकेँ नि, सरकारले गर्नुपर्ने कुरा थुप्रो छ, होइन? हामीले त हेर्दा देशको यो सूचाङ्कहरू हेर्ने, इन्डिकेटरहरू हेर्ने, अहिले बजेटैको कुरा गरौँ न त, राजस्व सङ्कलन भएको छैन, ऋण कतिभन्दा कति पुगिसक्यो, होइन? अब तपाईँको चाहिँ के भन्छ त्यसलाई, यो के भन्छ, राजस्व सङ्कलन छैन, तपाईँको खर्च त के भने खालि त्यो चालु खर्च मात्रै छ, होइन? अर्को खर्च गर्न सकेको छैन। देश कतातिर जाँदैछ भने त रेमिटेन्सले सारा खर्च धानिरहेको छ भने तपाईँ त लोकतन्त्र एउटा हो, अर्को अर्थतन्त्र पनि हो नि त।
अर्थतन्त्रमा जुन किसिमको चुनौती अहिले मण्डराइरहेको छ, आजै मात्रै गभर्नरले भनेको तपाईँहरूले सुन्नुभयो होला, कति 5 खरब रुपियाँ बिचमा अड्केछ के। अब त्यस्तो अवस्थामा अनि त्यसलाई कसरी अर्थतन्त्रलाई चलायमान बनाउने भन्ने कुरामा सरकार चाहिँ त्यति सफल भयो जस्तो देखिँदैन। एक वर्ष त पुरा भयो र उहाँहरूले नै जे जे कुरा भनेर आउनुभएको थियो, अघि नै मैले संविधानको कुरा भनिसकेँ, संविधान परिमार्जन गर्छौँ भनेर आउनुभएको थियो, एक वर्ष भइसक्यो त केही पनि गर्नुभएको छैन। र उहाँहरूले आफ्नै केही मन्त्रालयहरूमा केही कामहरू भएको छ, स्वास्थ्य मन्त्रालयमा अलिअलि काम भएको छ, जस्तो ह्युमन प्यापिलोमा भाइरसको खोप उहाँले दिने कुरा गर्नु, त्यो एउटा एकदमै राम्रो कदम हो। स्वास्थ्य बिमामा जस्तो हेर्नुहोस्, अहिलेको बजेटमा हेऱ्यो भने स्वास्थ्य बिमामा तपाईँको चाहिँ 10 अरब रुपियाँ बढाएको छ, तर के भने 16 अरब त उसको तिर्नै बाँकी छ। त्यसैले कसरी काम हुन्छ त, होइन? स्वास्थ्यको टोटालिटीमा बजेट बढेको छैन, होइन? कसरी तपाईँको काम हुन्छ? शिक्षामा त्यस्तै छ, तपाईँको 8 अर्ब बढी चाहिँ त्यसमा इन्भेस्ट हुने भयो, तर त्यो शिक्षा ऐन अझसम्म आउन नि सकेको छैन र त्यो शिक्षकहरूको पाउने तलब सुविधाहरूको कुरा अझ त्यसमा कचिङ्गल अझ छ भन्यो भने त। र सरकारले त्योभन्दा ठुलो कुरा सरकारले आफै पनि कति पर्सेन्ट मार्क्स पायो भनेर उहाँहरूले नै के भन्छ त्यसलाई इभ्यालुएसन गरेर मार्क्स निकालेकोमा 70% भन्दा बढी त त्यसमा असफल नै देखिनु भएको छ।
हो।
उहाँहरूले, हामीले गर्ने नै उहाँहरूले नै गर्ने हो। तर बाँकी समय त्यसैले मैले बार बार भन्ने गर्छु कि हामी चाहिँ सच्चिनुपर्छ, राजनीतिकर्मीहरू त्यो दलभन्दा माथि उठ्न सक्नु पर्यो र चाहिँ काम गर्नु पर्यो।
तर अहिले त राजनीति पनि
एउटाले अर्कोलाई तपाईँ हेर्नु न, प्रतिशोध त के हुन्छ त, मैले अघि नै भनिसकेँ, तपाईँले एउटालाई अर्कोलाई हान्नुहुन्छ, खुइलाउन खोज्नुहुन्छ, अनि त्यसले भोलि फेरि तपाईँलाई खुइलाउ, के त्यो के भयो त त्यो?
हो, अनि त्योभन्दा माथि आएर यो चाहिँ अचम्म लाग्दो।
होइन? हामी त दलभन्दा माथि उठ्नु पर्यो। हामी किन गएको भन्ने, त्यो राजनीतिमा किन गएको भन्ने कुरा प्रष्ट हुनु पर्यो र काम गर्न सोध्नु। तपाईँ जनता सबैको, सबै दलको त एउटै उद्देश्य होइन र, तपाईँ चाहिँ जनताको सेवा गर्ने, देशलाई समृद्ध बनाउने, विकासमा लाने भने त्यसमा अर्कोले किन, तपाईँ सही काम गऱ्यो भने त किन अर्कोले त तपाईँलाई खुइल्याउँछ? खुइल्याउँदैन नि। भन्दा हामी त नयाँ मान्छे, नयाँ पार्टीलाई त पुरानो पार्टीहरूले अझ यङ युवा पुस्ता भएको पार्टीहरूले चाहिँ अझ राम्रो गरोस् भनेर उहाँले त अझ त्यसलाई त बढ्नमा मद्दत गर्नुपर्ने हो नि, होइन?
तर अब एमालेकै चाहिँ नि उहाँ महासचिवले भनिदिनु भयो, एमालेलाई गाली गर्नेहरू बालेन र यी रासोपाका समर्थकहरू हुन्, हामीलाई गाली गरे गरे गर्छन्, यी खालका कुराहरूमा आयो, कहाँ बढ्नलाई।
तर मान्छेहरू चाहिँ सत्ता मोहमा नै यस्तो यस्तो त्यो लेभलमा झरेर कुरा नगरौँ भन्छु मैले। एउटा राजनीति भनेको ठुलो कुरा हो, तपाईँको देशलाई ड्राइभ गर्ने ठाउँमा बस्ने, देशलाई समृद्ध बनाउने, जनतालाई एउटा एउटा जनताले चाहिँ तपाईँ विदेशमा गएर हेर्नुहोस् न, एक एक जनताको चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकार छ नि, उसलाई रोजगारी छ, उसको शिक्षा छ, उसको स्वास्थ्य छ, ऊ एउटा विधिले चल्छ, अरू नचाहिने राजनीतिमा लाग्दैन। हामी कहाँ त सबै शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, रोजगारी पनि छैन, अनि नेताले बोलाएको बेलामा चाहिँ भिड आउँछ, किनभने त्यो बेरोजगारी भएर हो नि त। अनि अस्ति भर्खर देख्नुभयो तिनकुने घटनामा त्यत्र विधि मान्छे मरे होइन, अनाहकमा त्यो बिचरा त्यो
दुई दुईजना मरे, 20 जनालाई त गोली नै लाग्यो।
निर्दोष मान्छेहरूलाई चोट पर्यो। अब यस्तो त भएन नि, यस्तो राजनीति खोजेको होइन, यस्तो लोकतन्त्र पनि खोजेको होइन मैले त, होइन?
हो, यो खालको उकुस मुकुस जुन छ नि, एक खालको व्यवस्थामा पनि उकुस मुकुस छ, यो प्रणालीमा पनि उकुस मुकुस छ, यो राजनीतिक यो चाहिँ नेतृत्वमा पनि उकुस मुकुस छ। यो समाजले खोजी गरिरहेको कुरा चाहिँ के हो? यी सबैमा डिफेक्ट, केही समस्या भएको भएर नै।
नै त्यसैले अब हामी सबै सचेत हुनु पर्यो। त्यसको सल्युसन भनेको एउटै हो, जनता पनि सचेत हुनुपर्छ, होइन? जनता त हामीले फेर्न सक्दैनौँ नि, होइन? राजनीतिक कर्मीहरूले पनि यो कार्यकर्ता बनाउने काम चाहिँ कम गर्नुपर्छ। मैले देखेको चाहिँ जनतालाई जनतै रहन दिनुपर्छ, ताकि उसले आफ्नो विवेकले काम गर्न सकोस्, को सही को गलत के हो भन्ने कुरा।
हो।
जनतालाई तपाईँले गरिबीमा राख्यो, अशिक्षामा राख्यो भन्ने त ऊ यस्तै प्रलोभनमा पर्छ, उसले भोटिङ गर्ने जुन उसको चाहिँ लोकतान्त्रिक अधिकार हो त्यसको सही सदुपयोग गर्न सक्दैन। त्यो विभिन्न प्रलोभनमा परेर त्यसले आफ्नो विवेक प्रयोग नगरेर अनि त्यो गर्छ। सबभन्दा ठुलो त डेमोक्रेसीमा त जनतै हो नि त, होइन? त्यो त्यसरी गर्नु पर्यो। राजनीतिक नेताहरूले पनि आफूलाई सच्याउनु पर्यो। मैले भन्दैछु त त्यो सिस्टम त त्यो हामीले निर्वाचन प्रणालीलाई ठिक पार्नु पर्यो। जहाँ करोडौँ रुपियाँ खर्च गरेर तपाईँ निर्वाचनमा जान्छ भने त्यो नेतृत्वबाट कसरी परिष्कृत हुनसक्छ? हुनै सक्दैन नि। अरू सेक्रेटरियल सपोर्टहरू, सदनमा काम गर्ने मान्छेहरूलाई पनि सेक्रेटरियल सपोर्टहरू दिनु पर्यो, न त उसले पैसा कहाँबाट ल्याउँछ, होइन? तपाईँ भन्नु त त्यो कि त एउटा व्यवसाय गरेको मान्छे हुनु पर्यो। यहाँ त केही व्यवसाय नगरेको, अघि नै तपाईँले सुरुमै भन्नुभयो नि, राजनीतिलाई पेसा बनाएर गयो नेताहरू, त्यहाँ अर्को विकृति सुरु भयो, होइन? त्यस्तो चिजहरूलाई काट्नु पर्यो। र यो मन्त्री बन्ने लोभ पनि नगर्ने मैले देखेको त, होइन? यो विधायकीहरू विधायकी मात्रै हुनुपर्छ, त्यसलाई फेरि भूगोलको जिम्मेवारी दिनुहुन्न, नत्र भने ऊ हामीले भनौँ न खाली भयो कि दौडेर उता जानुपर्छ, तपाईँ कानुनको बारेमा कसले सोचिरहन्छ, एकछिन झारा टार्ने काम गरेर आउँछ, अनि त्यो मन्त्रालयबाटै ड्राफ्ट भएर आउँछ, अनि फेरि सेक्रेटेरिएट सचिवालयबाटै त्यो तयार भएर जान्छ, अनि यस्ता यस्ता एक्सिडेन्ट हुन्छन् होइन, त्यो हो नि त।
अब त्यहाँभित्र यदि यो देश आगामी दिनबाट यो देशको प्रान्त भन्दा भए पनि त्यो चाहिँ पास हुने रहेछ त्यसो भए।
अब त्यस्तो त नभन्नु होइन, त्यस्तो नभन्नु, तर के भने कहीँ न कहीँ हामी सबै सचिनुपर्ने जरुरत छ, सबैजना सचेत हुनुपर्ने छ, आफ्नो आफ्नो भूमिकामा दह्रोसँग उभिनुपर्ने जरुरत छ। हामीले पनि अझ पनि हामी पनि सुध्रिनुपर्छ र दलभन्दा माथि उठ्नुपर्छ।
यो जे अहिले विषय जुन फेरि त्यो दोहोरियो पनि त्यसलाई चाहिँ सुधार गर्न सकिने ठाउँ हजुरहरूलाई जानकारी छ कि यही कुलिङ पिरियडको बाहेक शब्दवाला?
केलाई त्यसलाई चाहिँ मैले जहाँसम्म मेरो ज्ञानले भ्याएसम्म त्यसलाई चाहिँ अब सुधार गर्नलाई चाहिँ त्यही अनुसाङ्गिक त्यो भन्छ, त्यसलाई चाहिँ
त्यो त सभामुखले पठाइदिइसक्नुभयो राष्ट्रिय सभातिर।
त्यही त राष्ट्रिय सभाले चाहिँ अब त्यो राष्ट्रिय सभामा पनि त छलफल हुन्छ नि त, राष्ट्रिय सभामा छलफल भएर राष्ट्रिय सभाबाट फेरि प्रतिनिधि सभामा आउँछ। त्यसैले राष्ट्रिय सभामा के हुन्छ त्यसले महत्त्व राख्छ धेरै होइन। त्यसमा अब कुनै सन्देश लेखेर उहाँहरूले पठायो भने प्रतिनिधि सभामा त्यो करेक्सन हुनसक्छ, त्यो एउटा बाटो त्यही मात्रै छ, त्यो छ।
भनेको राष्ट्रिय सभाले चाहँदाखेरि चाहिँ सुधार हुन सक्छ, संशोधन हुन सक्छ।
उहाँहरू कन्भिन्स हो भने संशोधन हुनसक्छ, उहाँले करेक्सन गर्न सक्नुहुन्छ। प्रतिनिधि सभामा आउँछ फेरि यहाँबाट पारित हुन्छ नि त। किन अहिले तपाईँले हेर्नुभयो भने तपाईँले अहिले भन्नुभयो नि प्रतिनिधि सभामा आउँदाखेरि त अहिले तपाईँले मिडियाबाटै हेर्न नेपाली काङ्ग्रेस, एमाले, हामी सबैले चाहिँ यो कुलिङ पिरियड हुनुपर्छ, यो चाहिँ गलत भयो भने सबैले भनिराख्नु भएको छ नि, सत्तापक्ष प्रतिपक्ष सबैले एउटै आवाज बोलिराख्नु भएको छ भने प्रतिनिधि सभामा समस्या भएन।
अनि राष्ट्रिय सभाले त्यसलाई कति पनि छोएन भने प्रतिनिधि सभाबाट हो हो
र मलाई लाग्छ राज्यसभामा झन् ज्ञानी गुणीहरू बस्नु भएको छ, अनुभवीहरू बस्नु भएको छ, उहाँले त्यो कुरा विचार गर्नुहुन्छ होला।
कति सांसदको गुनासो छ, खै हामीले त त्यो विधेयक नै पाएनौँ, कहाँबाट चाहिँ के टिप्पणी गर्नु, के पढ्नु, यस्तो छ अवस्था।
त्यो सभापतिज्यूसँग एकचोटि अन्तर्वार्ता लिनुहोस् तपाईँहरूले।
खैर अब त्यो उहाँहरूले लिएर जानु होला। अन्तिम अन्तिममा पनि छौँ। आगामी उपचुनावमा पार्टीभित्र यहाँको छलफल पनि भयो होला, रासोपाबाट धेरै व्यक्तिहरूका नाम चर्चामा छन्, कतिपयले सागर ढकाल भन्छन्, कोही कुलमानलाई उठाउनुपर्छ भन्छन्, कोही के भन्छन्, पात्रहरू फरक फरक एक खालको छ। उपचुनावलाई पार्टीले कुन रूपमा कसरी लिएर जाने सोचिरहेको छ?
न यस्तो हो, त्यसको जवाफ दिने ठ्याक्कै आधिकारिक व्यक्ति म चाहिँ भएन। तपाईँले होइन, पार्टी सचिवालयले त्यसको निर्णय लिन्छ, छलफल भइ नै राखेको छ।
मैले त्यही भएर छलफल भयो होला भने नि त।
हामीले धेरै सोचेर गर्नुपर्ने हुन्छ त्यसमा, किनभने हामीले उपनिर्वाचन कुनै राम्रै जितेका छौँ भने कुनैमा नराम्रोसँग पराजय पनि भोगेका छौँ, त्यसबाट पनि हामीले सिक्नुपर्छ।
हो।
र चाहिँ सब एउटा उपनिर्वाचनमा जित्नको लागि चाहिँ अथवा त्यहाँ आफ्नो क्यान्डिडेटलाई चाहिँ बनाउनको लागि चाहिँ के के कुरा चाहिँ चाहिन्छ भन्ने कुरामा अहिले पार्टी सचिवालयमा राम्रै छलफल भइरहेछ। उम्मेदवारहरू, पोसिबल उम्मेदवारहरूको कुरा पनि भइरहेको छ। त्यस कारणले त्यो निर्णय पार्टी सचिवालयले लिएर छलफल भइरहेछ,
आगामी दिनमा त्यो विषय चाहिँ नि थप रूपमा जाला।
टुङ्गो लाग्ला।
जाँदा जाँदै आम दर्शकहरू जसले यो हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ?
न म जनताहरूलाई एउटै कुरा भन्न चाहन्छु, जनता चाहिँ जनार्दन हो, जनता नै जनार्दन हो। लोकतन्त्र होस्, प्रजातन्त्र होस्, राजनीतिकर्मीहरू कहिले पनि ठुलो हुँदैन। जनताले नै खास गरिकन आफ्नो मत खसाल्दाखेरि मत खसाल्न जानुपर्छ पहिलो कुरा। हाम्रा धेरै हाम्रा जनताहरू मत खसाल्न नगएको अवस्था छ, राजनीतिमा एउटा इन्ट्रेस्ट नराखेको अवस्था छ। तर राजनीति जान्नु पनि पर्छ र आफ्नो मत खसाल्न जानुपर्छ र मत चाहिँ आफ्नै विवेकले, जसले जे जेसुकै भने पनि आफ्नो क्षेत्रको लागि तपाईँ, किनभने आज हाम्रो लागि मात्रै होइन, हाम्रो सन्ततिहरूको लागि हो। देश बनाउने त हाम्रो सन्ततिहरूको लागि, पृथ्वी छोड्ने हाम्रो सन्ततिहरूको लागि हो। त्यस कारणले चाहिँ सबैले आफ्नो त्यो मतले नै सबै निर्णय गर्छ कस्तो मान्छे आउँछ भनेर। किन तपाईँ हेर्नु, एउटा कक्षामा एकजना फेल भयो भने त्यो फेल भएको मान्छेलाई माथि चढाउँदैन नि त। कक्षामा एक क्लास पढ्दा पनि त चढ्दैन नि क्लास कक्षा त। तर हामीले बार बार फेल भएको मान्छेलाई बार बार चढाउने काम चाहिँ गर्छौँ। त्यसैले त्यो मुख्य त जनता नै हो। तपाईँ भन्नु न, म जस्तो मान्छे राजनीतिमा मलाई लिनु केही पनि छैन यो देशबाट, मैले जे पाउने पाइसकेको छु, त म त दिन केही सकिन्छ कि भनेर आएको मान्छे हो, त मैले पनि काम गर्न पाइरहेको छैन भन्यो भने अनि कसरी देश बन्छ? त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ विवेकपूर्ण ढङ्गले यो देशमा को आयो भने के हुन्छ भनेर चाहिँ एउटा चाहिँ मत खसालिदिनु भयो भने त्यो सबभन्दा ठुलो देशको चाहिँ समृद्धिमा त्यही मात्रै हुन्छ, नत्र भने अरू कसैले पनि केही गर्न सक्दैन। जनता नै जनार्दन हो अल्टिमेटली, म त्यही नै भन्न चाहन्छु।
मान्यज्यू, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद।